के छ, कस्तो हुँदै, के भइरहेछ आज इन्डस्ट्रीमा?
अब फर्स्टमा भन्दा पर्दाखेरि चाहिँ कम्पिटिसन चाहिँ हाफ एन्ड हाफ, राम्रो पनि भयो र एक दुईवटा कुरा नराम्रो पनि भयो।
यसरी मेरो साइडको कम्पिटिटर नि हेरेको थिएँ कि टाइम टाइममा, everyone was holding water कि एक्सेप्ट मी, होइन? म बाहेक बाँकी सबैको शरीरमा पानी थियो। अब कन्डिसन केलाई भन्ने त, किनकि मैले मेरो लाइफको बेस्ट सेपमा गएको थिएँ, बेस्ट कन्डिसनमा गएको थिएँ, तर अब सायद जजमेन्टसँग चाहिँ म खुसी छैन।
तर म एसियाको लागि चाहिँ मलाई खेल्न मन छ, नेपालमै भइरहेछ भनेको नाइ हुन्न भनेर हाम्रो दिनेश राज भण्डारीले भन्नुभयो। के भयो, हिमालय नखेलेको मान्छेलाई पनि कहाँ कहाँ गएर खेलाडीलाई खेल्न पाए। टेक्निकल टिमलाई चलाउने नै व्यायाम मन्दिर हो।
इभेन्ट सुरुभन्दा
उहाँले के भन्नुभएको थियो तिम्रै पोडकास्टमा होइन, यसपालि म फेयर गर्छु भन्नुभएको थियो हो होइन, तर फिजिक्समा फेयर भयो,
त्यही भएर सोधिरहेको छु। फियर साँच्चीकै जजेसबाट नभएको कि व्यायाम मन्दिरबाट नभएको त्यसो भए?
दुइटै मिलिजुली छ त। जजेस प्यानललाई ल जज गर्ने एउटा हक छ भने रिजल्ट ल यो पक्षमा हुनुपर्छ भनेर त्यो हक व्यायाम मन्दिरलाई छ। प्री जजिङको जजमेन्टलाई चाहिँ जज गरेर उसलाई जिताइदियो हो क्या। यस्तो छ यहाँ, थाहा छैन, यहाँ चाहिँ थाहा छैन कि एक दिनमा बढी चेन्ज हुन्छ। जस्तै उमेश राईको कुरा गरौँ न, प्री जजिङमा उहाँको त्यति राम्रो थिएन क्या, त्यो तिमीले पनि ख्याल गर्यो होला। तर फाइनलमा हेर त उहाँ कस्तो क्लियर भएर आउनुभयो, ड्रास्टिक चेन्ज गरेर आउनुभयो क्या उहाँले।
जजेसको कुरा चाहिँ तपाईँहरूले किन फेरि नारायण प्रधान सर सोध्नुभयो, जजेसलाई अगाडि किन बोलाउनु भएन?
किनभने जजेसको हातमा भन्दा माथि नारायण प्रधानको हात छ त्यहाँ। 80 केजीका सञ्जीव श्रेष्ठले रिटायरमेन्ट लिनुहुन्छ अरे आज। What is this? त्यति हो मेरो इज्जत?
एकदम क्याजुअल भयो त त्यो, एकदमै क्याजुअल।
मेरो यो प्रति कति मेरो कन्ट्रिब्युट छ त्यो त जनतालाई सुनाउनु पर्ने, मेरो त्यो फ्यानहरूलाई होइन। त्यो भन्नु मेडल दिनुभन्दा अगाडि नै मलाई अगाडि बोलाएर इन्ट्रोड्युस गराउनु पर्यो, यो सञ्जीव श्रेष्ठ हो, यसले यो क्षेत्रमा 25 वर्ष लगाएछ।
चाहिँ बच्चा बल्ल अब 1 वर्ष कम्प्लिट भएको छ, बच्चालाई मैले अहिले टाइम दिन पाएको छैन। त्यो पनि कस्तो भनौँ न, सेल्फिस जस्तो लाग्छ नि त आफ्नो भन्यो भने बडी बिल्डिङै सेल्फिस गेम हो कि, आफूलाई मात्र हेरिन्छ नि त। त्यो पनि घरमा बुझेर, घरमा अब आफूलाई मेरो मिल प्रेप गर्नेदेखि लिएर सबै चिज फ्यामिलीले गरिदिनु भयो कि हुन्छ नि। बिहान अब उठ्ने बित्तिकै के खाने, दिउँसो के खाने, सबै मिल एभ्री मिल म पुग्ने बित्तिकै रेडी हुने सब घरबाटै गरिदिनु भयो होइन। अब
सधैँ चाहिँ आज पनि भर्खरै सम्पन्न भएको 17औं धर्मश्रीको एकदमै चर्चा छ सहरमा। आज हामी उहाँहरूलाई बधाई दिन सँगसँगै उहाँहरूले देख्नुभएको बडी बिल्डिङ इन्डस्ट्रीका 17औं धर्मश्रीका पक्ष विपक्ष यी र यस्ता विषयमा धेरै कुरा गर्न, सँगै नेपाल बडी बिल्डिङ इन्डस्ट्रीको त्यस्तै एउटा नक्षत्र जसले नेपाली बडी बिल्डिङ इन्डस्ट्रीलाई यहाँसम्म ल्याउन आफ्नो जीवनको त्यो एउटा कालखण्ड बिताइसकेर 17औं धर्मश्रीको स्टेजमा सन्यासको घोषणा भएको छ। यति भनिसकेपछि तपाईँले गेस गरिसक्नुभयो होला, वान एन्ड वानले सञ्जीव श्रेष्ठ, उहाँको सन्यासको कुरा, उहाँले देखेको बडी बिल्डिङ, उहाँको खेल जगतमा उहाँले बिताउनु भएको समय, यो र यस्तो विषयमा धेरै चर्चा गर्न आइसकेको छौँ उहाँहरूलाई। यहाँहरू सबैलाई स्वागत छ मेरो फिटनेसमा।
धन्यवाद,
सञ्जीव दाई नमस्ते।
नमस्ते।
क्या गमक्क बस्नु भएको छ, अल्छी लाग्यो
कहाँ भाइ कहाँ आउँदा अल्छी लाग्दै नि, भेरी एक्साइटेड छु म एकदमै।
दाई? मनैबाट one second, congratulation.
Thank you so much.
Ashish Dewa, first time मेरो फिटनेसमा धेरैको चाहना, स्वागत छ मेरो फिटनेसमा।
धन्यवाद सुरेश सर।
मेरो फिटनेस हेर्ने गरेछ है धेरै धेरैभन्दा धेरै फ्यान फलोवरले खोजेको आशिष देवासँग पनि आज आइसकेको छौँ।
एकदमै
सँगै वान एन्ड वानले बिग मसल्स म्यान ग्रिस महर्जन, तपाईँहरूको पनि प्यारो मान्छे है।
एकदमै।
एकदमै कान्छु कान्छु भाइ।
धेरै नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा धेरैको फ्यान फलोवर सबैको छ आफ्नो आफ्नो, तर वान एन्ड वानले ग्रिस महर्जन। ग्रिस, स्वागत छ मेरो फिटनेसमा।
धन्यवाद दाइ, प्राइम टु एचडी र हाम्रो सुरेश दाइलाई धेरै धेरै धन्यवाद।
हामी चर्चा गर्छौँ आज तपाईँहरूको भर्खरै रिसेन्टली एचिभमेन्ट 17औं धर्मश्रीतिरै जाउँ न, के छ, कस्तो भयो यो पोस्ट कम्पिटिसन, पोस्ट धर्मश्रीमा हुनुहुन्छ तपाईँहरू होइन, नर्मल our छ, के छ, कस्तो हुँदै, के भइरहेछ आज इन्डस्ट्रीमा?
अब फर्स्टमा भन्दा पर्दाखेरि चाहिँ कम्पिटिसन चाहिँ हाफ एन्ड हाफ, राम्रो पनि भयो र एक दुईवटा कुरा नराम्रो पनि भयो। अनि जुन अहिले विवाद पनि आइरहेछ, जुन यो धर्मश्रीमा चाहिँ अब कुनै कुनै क्याटेगोरीहरूमा के के भएको भएर डिसिजन राम्रो भएन भनेर त्यो जहिले पनि भइरहेको हुन्छ। त्यो चाहिँ किन हुन्छ भनेर त्यो पनि कसैले पनि भन्न सकेको छैन क्या, किन चाहिँ जहिले पनि यस्तो हुन्छ भनेर क्वेसन आउँछ। तर त्यो क्वेसनको एन्सर चाहिँ न जजहरूसँग हुन्छ न आयोजक टिमहरूसँग हुन्छ। त्यो चाहिँ कमी एकदम भइरहेको हुन्छ हरेक गेममा
भनेको हरेक इभेन्ट हुन्छ, धर्मश्री हुन्छ, यहाँ विवाद हुन्छ, कन्ट्रोभर्सी हुन्छ, तर पोस्ट इभेन्ट पोस्ट कन्ट्रोभर्सी यहाँ रिजन यो भनेर कहीँबाट आएको छैन।
हुन्छ, तर त्यसको एन्सर चाहिँ उनीहरूसँग हुँदैन। किनभने हाम्रो बडी बिल्डिङमा जुन जज प्यानलहरू छ नि, मलाई लाग्छ कोही पनि जजहरू चाहिँ यतिसम्म पनि जज गर्न सक्दैन कि बडी बिल्डिङमा चाहिँ के चाहिन्छ बडीमा। जस्तै हाम्रो जजहरूले सिक्स प्याक हेर्छ अनि त्यसपछि अगाडिको फ्रन्ट भ्यू हेरेर मात्र जुन जज गर्ने जुन बानी छ नि, जुन उहाँहरूको अब स्टाइल भनौँ न के हो त्यो थाहा छैन, के कसरी जज भन्नुभयो थाहा छैन होइन, त्यो जजमेन्ट चाहिँ राम्रो होइन मेरो विचारमा चाहिँ।
भनेको आज यही भित्र घुमिरहेछ अहिलेको अवस्था। हामीले केही कन्ट्रोभर्सीहरू पनि सुनिसकेका छौँ, हामी धेरै चर्चा गर्छौँ आज। यसमा धेरै सजिलो चाहिँ किन हुन्छ भने तपाईँले जुन लामो समय बडी बिल्डिङलाई देख्नुभयो नि होइन, कति वर्ष भयो आज बडी बिल्डिङ सुरु गर्नुभएको?
अब सुरुवात मैले 1999बाट सुरु गरेँ र अन्त्य चाहिँ 25मा गरेँ, भनेपछि
1995 र 1999 भनेको 26 इयर्सको त्यो अनुभव र तपाईँले देख्नुभएको जुन ऊ छ नि कथाहरू, दुःखका सुखका धेरै कुरा गर्छौँ हामी दुईजना।
1999 अनुभव छ मसँग।
हाम्रो तपाईँकै चेलाहरू, तपाईँको टिम, यो टिम छ क्या आज, यहाँ हाई स्पिडको टिम छ, यहाँ
हाई स्पिड छैन, टिम गब्बर छ यहाँ,
टिम गब्बर छ यहाँ।
टिम गब्बर दाइ।
तपाईँको आफ्नो सोलो जिम हाई स्पिड चाहिँ तपाईँ
सोलो जिम होइन, विथ पार्टनर्स हो। तर
जस तपाईँले लिड गर्नुहुन्छ त।
म एज अ ट्रेनरमा चाहिँ काम गर्थेँ, अनि अब त्यहाँ चाहिँ अब मेरो चाहिँ लिड चाहिँ हुन्थेन।
ओके, आज हामी टिम गब्बरसँग छौँ।
यस,
एक्ज्याक्टली।
नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा यो टिम, उहाँहरूको पनि थोरै रिभ्यू लियौँ। ग्रिस, one second congratulation.
हजुर दाइ, Thank you दाइ।
17औँ धर्मश्री धेरैको चाहना थियो।
हजुर दाइ, हजुर हजुर
17औँ धर्मश्रीमा यो 17औँ धर्मश्रीको टाइटल हामीले बारम्बार भनिरहेको छौँ। हिजो पनि मैले उमेशजीसँग, जसले 17औँ धर्मश्रीको टाइटल लिनुभयो, मैले उहाँसँग पनि यो जाहेर गरेको थिएँ।
हजुर
चाहना धेरै फ्यान फलोवरले नहुन सक्छ, तर एक्सपेक्टेसन हाई थियो।
थियो दाइ।
धेरैलाई ग्रिसले डिसपोइन्टेड गरायो भन्ने कुरा छ। के छ यो, त्यसमा के छ? थोरै तिमीसँग यो कुरा सोध्छु नि थोरै।
अब डिसपोइन्टमेन्ट मैले अब गराएँ भने त्यसकोमा चाहिँ अब म क्षमा प्रार्थी छु फर्स्ट अफ अल त। तर सबैको आफ्नो एउटा प्रब्लम हुन्छ। मलाई त्यो अब सिम्प्याथी गेन चाहिँ गर्न मन थिएन होइन, मैले कसैलाई भन्न नि भनेको थिएन, मेरो माई डियरहरूलाई मात्रै थाहा थियो होइन, डियर एन्ड नियरहरूलाई मात्रै थाहा थियो। म खास मेरो पेक्टोरल मसल इन्जोर्डबाट कमब्याक गरे हो कि त्यही त्यो चाहिँ मेरो लागि, मेरो आफ्नै लागि सेल्फ कमब्याक हो यो होइन, यो गेम चाहिँ। अनि त्यो हिसाबले चाहिँ कति भोगेँ, कसरी म यहाँसम्म आएँ त्यो त त्यस मलाई थाहा थियो। मैले मेरो 100% दिन ट्राई गरेको थिएँ, दिन सकिनँ त्यो आफ्नो ठाउँमा छ। तर भनौँ न जस मेरो एक वर्ष ठ्याक्कै एक वर्ष अगाडि कसरी मैले त्यो मेरो इन्जोर्डबाट कसरी म रिकभर भएर यो फेजसम्म आइपुगेँ त्यो मैले आफैभित्र राखेँ।
एक्ज्याक्टली, हरेक फ्यान फलोवरले चाहिँ के हेर्छ भने मेरो सपोर्ट गरेको मान्छे च्याम्पियन भएन, तर बिहाइन्ड the scene उसले कस्तो कस्तो मोमेन्ट फिल गर्नुपर्छ यो थाहा छ नि त हामीलाई त।
हजुर
एज अ हामी एथलिट भएकोले त सबैले बुझ्छौँ नि त।
हजुर हजुर एक्ज्याक्टली हजुर
तर के रहेछ भने जुन एउटा हाइपमा भएको एथलिट्स जहिले अफ सिजन सिजन हेर्दै गर्दाखेरि ग्रिसको चाहिँ साँच्चीकै नेपालमा बडी बिल्डर भन्ने हो भने चाहिँ तिम्रो जेनेटिकले गर्दा पनि तिमीलाई ऊ होला नि त, तिम्रो जुन बडीको स्ट्रक्चर त्यसले गर्दा पनि तिमीमा चाहिँ एउटा fan follower as a body builders भनेर चाहिँ ग्रिसलाई हेर्नुपर्छ, ओ my God size भन्ने छ नि त होला।
हजुर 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 त्यसको लागि हजुर, त्यसको लागि मेरो मतलब फ्यान नभनौँ, मेरो जस्तो भनौँ मलाई चाहनेहरूले उहाँले जस्तो रुचाइदिनुहुन्छ, त्यसको लागि चाहिँ म जहिले पनि आभार व्यक्त गर्छु होइन।
त्यो भएर उहाँहरूले डिसपोइन्टेड हुनु नि।
तर योपालि चाहिँ म आफ्नो लागि नै कमब्याक थियो कि त यो मेरो लागि चाहिँ यो मोमेन्ट आफैले आफैलाई काट्न धेरै गाह्रो थियो मेरो लागि, किन भन्दाखेरि म त्यो जुन त्यो अपरेसनपछि मेरो पेक्टोरल मसल टियर भएर म त्यसलाई मेरो त्यो एकदम मेजर अपरेसन थियो। अनि तपाईँको बिहान हाम्रो 10 बजी अपरेसन सुरु भएर मेरो लगभग 5 बजी सकिएको थियो कि त्यो अपरेसनै होइन। मतलब मैले बिएनबीमा अपरेसन गरेको ठ्याक्कै चैत्र महिनामै अस्तिको वर्ष गरे हो कि अपरेसन।
भनेको त यो कुरा त डिस्क्लोज भएको थिएन नि त पहिला होइन?
थिएन त एकदम। मैले यस्तो त मलाई सिम्प्याथी गेन गर्नै छैन कि हजुर
यो नो नो म्यान, यस्तो रहेछ नि त, तिमी ग्रिस महर्जन मात्रै थियौ भनेदेखि चाहिँ मलाई सिम्पेथी गेन गर्नु छैन भन्न पायो क्या, पर्सनल लाइफ हो नि त।
हजुर हजुर हजुर
तर कतिपय क्षेत्रमा हामीले यो बडी बिल्डिङलाई चाहिँ होइन सञ्जीव दाइ, आशिषलाई पनि के थाहा छ भने यो चाहिँ एउटा इन्डस्ट्री भइसक्यो क्या, यो खेलकुद जगत हो र तिमीलाई फलो गर्ने 5जना मात्रै भयो भने तिम्रो फ्यान हो क्या, अनि तिमी उनीहरूको लागि आइडियल एथलिट हो र तिमीलाई के भयो भन्ने कुरा चाहिँ मैले फलो गर्छु भने मैले तिम्रो बारेमा जान्न चाहन्छु क्या।
हजुर हजुर
नर्मल ग्रिस महर्जन थियो भने चाहिँ नर्मल्ली तिम्रो प्राइभेट लाइफ हो, तिमीले सेयर नगर्दा नि पायो।
हजुर हजुर हजुर
तर कहिलेकाहीँ पब्लिक भइसके पछाडि चाहिँ जिम्मेवारी बढ्नुपर्छ, बढ्दो रहेछ, सेयर गर्नुपर्छ। त्यसले सेयर गर्दै गर्दाखेरि के हुन्छ र भन्दाखेरि मैले देखेँ ठिक भयो भन्ने मात्रै हुन्छ फेरि यहाँ एक लाइन चाहिँ क्या। तर फेरि पब्लिक भइसकेपछि त्यो जिम्मेवारी रहेछ।
हजुर
तर मैले नि फर्स्ट टाइम सुने
हजुर दाइ, यस्तो दाइ, अब जस्तै बडी बिल्डिङलाई हामीले एकदम जहिले हेर्दा पनि छैन, मलाई बडी बिल्डिङले के दियो भन्ने एउटा हुन्छ नि त। अनि नेगेटिभ म चाहिँ सकेसम्म नेगेटिभ कुरा चाहिँ किन गर्ने होइन। बडी बिल्डिङ भनेपछि यो मेरो इन्जर्ड भएको कारण मेरो आफ्नै आफ्नै भनौँ न मिस्टेकले भएको हो होइन। त्यो हिसाबले मलाई त्यो मेरो मिस्टेक त्यसरी अरूलाई देखाएर अरूलाई झन् त्यो यसबाट यस्तो हुन्छ है भनेर चाहिँ देखाउनु मन छैन कि दाइ।
न, तर यसले फेरि यसले के गर्दो रहेछ भने तिम्रो आफ्नो पर्सनल रिस्कले गर्दाखेरि तिमीमा इन्जर्ड आयो नि त।
हजुर हजुर।
सो तिमीले कुनै वर्कसपमा, कुनै बाई सोसल मिडिया अथवा बाई तिम्रो टिमलाई मात्रै पनि, टिम गब्बरलाई मात्रै पनि अथवा त्यो सर्कलभित्र सेयर गर्यो, यो पोइन्टले गर्दाखेरि चाहिँ यो लेभलको इन्जर्ड हुन सकिन्छ है भने त यो त अवेरनेस हो त फेरि।
होइन, यसको लागि अवेरनेसको लागि चाहिँ मैले अब मेरो डक्टरहरूसँग बसेर हामीले त्यो एउटा काइन्ड अफ सानो एउटा भिडियो पनि बनाउँदैछौँ होइन। जसरी मेरो कसरी त्यो इन्जर्ड भयो, इन्जर्डको अपरेसन कसरी गरियो, कसरी रिकभरी हुँदैछ, रिकभरी फेज कस्तो हुँदैछ। मेरो स्टिल अहिले पनि रिकभरी फेजमै चल्दैछ कि। मलाई मेरो डक्टरले खास एक वर्षमा गेमै नखेल भनेर भनेको कि, तर मलाई अब होइन, मैले त्यो भित्र हुन्छ नि अब एउटा जुन त्यसले गर्दा आफूले पुस गरेर चाहिँ खेलेको क्या त यो गेम चाहिँ।
एउटा एथलिटको जुनुन आयो। ओके, यो टिम पनि सँगै थियो,
हजुर एकदम मेरो टिम नभए भए सायद म यहाँ पुग्दै पुग्दिनँ दाइ।
यो टिम पनि सँगै थियो।
एक्ज्याक्टली।
यो टिममा लिड सञ्जीव श्रेष्ठ, उहाँको पनि गबर दाई थियो या थिएन, उहाँ सन्यास, उहाँको नो I mean उहाँको सन्यास थियो या थिएन, यो चेयर अप गरौँ, स्टेज सेयर गरौँ भन्ने कुरै होला त्यसो होइन।
हाम्रो गबर दाइ हुनुहुन्छ। हजुर होइन एकदम एकदम होइन हाम्रो त एकदम। हजुर हजुर हजुर।
म आशिषलाई पनि थोरै समेटिहाल्छु यति बेला।
हुन्छ हजुर,
हामीले त धेरै स्टेज सँगै पनि पुगेको छौँ होला, भनेको हामी सँगसँगै टाइम कम्प्लिट गरेका थियौँ। त्यति बेला थियो दाइ, हामी कम्पिट गर्दा कहिलेको थियो?
तिम्रो गर्दाखेरि मिस्टर नेपालको हो फर्स्ट।
त्यति बेला आइपुगेको थिएन है, हामी स्टेज सेयर गरेको छ सँगै छैन?
गरेछौँ दुईचोटि जस्तो लाग्यो मलाई जस्तो लाग्छ।
एकचोटि मिस्टर नेपाल यहाँ नयाँ बजारमा हुँदाखेरि खेले जस्तो लाग्यो क्या है।
हो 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 हो।
छ
त्यसपछि मैले चाहिँ स्विच गरेँ, एकदमै सिनियर, लामो समय भयो नि त आशिष देवाको पनि इन्डस्ट्रीमा,
त्यसपछि तिमीले चाहिँ फिजिक्समा गयो होइन।
हजुर।
अनि एकदमै बबाल सिमेट्रिक एउटा एस्थेटिक लेभलको तर बडी बिल्डर होइन, ब्युटिफुल बडीसहित आउने आशिष देवालाई पनि many congratulation।
Thank you, thank you sir. हजुर भन्छु।
यहाँ अब पोजिसन के भयो, कस्तो भयो, किन तयारी पुगेन भनेर हामी त्यो विषयमा त्यति धेरै खुलेर बुझेको छु। म पनि एथलिट हो, मैले पनि देखेको हुन्छु। अब त्यही कुरा सोध्छु म चाहिँ,
हुन्छ।
के छ यसमा शत्रु धर्मश्री किन प्रेप पुगेन अथवा होइन यो टाइम यस्तै भयो अथवा के के भयो यो रिजल्टमा के छ आशिषको?
होइन, प्रेप पुगेन चाहिँ त म भन्दिनँ होइन। मैले त मेरो यसपालि 100% दिन्छु। मलाई जहाँसम्म लाग्छ यो मेरो आजको अहिलेसम्मको मेरो सबभन्दा बेस्ट फर्ममै थिएँ म, बेस्ट कन्डिसन है। जुन मसल मास क्यारी गर्नुपर्ने थियो एउटा 70 केजीको क्याटेगोरीमा, त्यो पर्फेक्टली नै थियो मेरो है। अब के भयो कसो भयो त्यो चाहिँ अब म आफै अचम्म छु। म त एकदम स्योर थिएँ यसपालि मैले केही राम्रो गर्छु भनेर। अब कुरा आउँछ त्यहाँ जजमेन्टको हो। सायद जजहरूले चाहिँ मलाई नरुचाएकै होला, जुन तपाईँले भन्दै पर्फेक्ट एस्थेटिक बडीलाई उनीहरूले चाहिँ अब नरुचाएर उनीहरूलाई अर्कै केही खोज्यो होला नि त। मलाई चाहिँ त्यही लाग्छ।
भनेको that mean तपाईँ खुसी हुनुहुन्न रिजल्टमा, के छ जजेसको जुन अब कस्तो थियो भने सत्रौँ धर्मश्री
अब खुसी अब यस्तो हो, अब चित्त बुझाउने कि नबुझाउने कुरा मात्र हो।
होइन। किनकि ब्याक स्टेजमा आफ्टर गेम कम्पिटिसन पछि ब्याक स्टेजमा मलाई लागेको थियो कि अब म त जित्छु नै जस्तो लागेको थियो, किनकि जुन कन्डिसन मेरो देखेको थिएँ मैले मेरो लाइनअपमा कसैको देखिनँ कि। तपाईँको 5 राउन्ड्स कम्पेरिजन भएको थियो, 3 राउन्ड त तपाईँको 7 पोजै हामीलाई म्यान्डेटरी सबै 7 पोजै गराएको थिएँ। त्यसपछि बाँकी 2 पोज चाहिँ तपाईँ दुईवटा राउन्डमा चाहिँ 4-4 पोजिङ गराएँ होइन। त्यो सबै पोजिङमा मैले यसरी मेरो साइडको कम्पिटिटरलाई नि हेरेको थिएँ कि टाइम टाइममा, everyone was holding water कि एक्सेप्ट मी होइन। म बाहेक बाँकी सबैको शरीरमा पानी थियो। अब कन्डिसन केलाई भन्ने त, जजले त्यो पनि हेर्नु पऱ्यो। हामी हार्डवर्क गर्ने भनेकै तपाईँको लास्ट फाइनल स्टेजमा भनेको कन्डिसनको लागि र मसल मास त्यो मेन्टेन गर्नलाई नै हो। किनकि हजुरले स्टेजमा देखाउने भनेको यो आफ्नो मसल देखाउने त हो नि, त्यो त मसल सोइङ कम्पिटिसन हो। एउटा पर्फेक्ट फिगर, एउटा पर्फेक्ट बडीमा कति मसल मास क्यारी गरेछ, सिमेट्री प्लस कन्डिसन होइन। मैले बुझेको चाहिँ बडी बिल्डिङ भनेको तपाईँको खालि बिल्डअप मात्र गरेर जाने होइन नि त, त्यसलाई कसरी डेमोन्स्ट्रेट गर्ने, पोजिङदेखि लिएर एभ्रिथिङ हुन्छ होइन। अब कुरा आउँछ त्यहाँ फेरि मैले भने जजमेन्टको, म आफूसँग चाहिँ धेरै खुसी छु किनकि मैले मेरो लाइफको बेस्ट सेपमा गएको थिएँ, बेस्ट कन्डिसनमा गएको थिएँ। तर अब सायद जजमेन्टसँग चाहिँ म खुसी छैन।
सत्रौँ धर्मश्रीको अहिलेसम्म योभन्दा अगाडि जति यो टिमले सत्रौँ धर्मश्रीलाई प्रमोसन गर्यो, यो टिम हो टिम गब्बर, तर त्यो सँगसँगै मैले छुटाउनै नहुने यो टिम हो टिम व्यायाम मन्दिर, Am I right?
हजुर हजुर हजुर
तपाईँहरू जतिजना हुनुहुन्छ यो तिनजना एथलिट चाहिँ व्यायाम मन्दिरको अफिसियल एथलिट हो।
एकदम खेलाडी।
अहिले तपाईँहरूले व्यायाम मन्दिरलाई नै प्रतिनिधित्व गरेर पार्टिसिपेट गर्नुभएको छ। यो एउटा लाइन अप सुनिसकेपछि जब पोस्ट कम्पिटिसन धर्मश्री सकिसके पछाडि यो ठुलो चर्चामा छ कि एउटा विषय, यो टिम व्यायाम मन्दिरकै टिमभित्रबाट व्यायाम मन्दिरमै ठुलो एउटा कन्ट्रोभर्सी, पोस्ट कम्पिटिसन त हरेक इभेन्टमा कन्ट्रोभर्सी त भइ नै हाल्छ है, तर यो आयोजक क्लबकै अफिसियल एथलिटहरूबाट एउटा ठुलो कन्ट्रोभर्सी भएको छ। जजेस प्यानल अथवा सत्रौँ धर्मश्रीमा चित्त नबुझेका कुराहरू चाहिँ राख्न चाहिँ पाइन्छ, फेरि खुलेर राख्न पाइन्छ। त्यही भएरै मैले तपाईँहरूलाई भनेको, त्यही भएरै आज मैले मेरो फिटनेसमा बोलाएको के चाहिँ हो त साँच्चीकै तपाईँहरू एउटा कम्युनिटी छ, फिटनेस कम्युनिटीले हामीलाई फलो गर्छ, के भएको थियो त साँच्चीकै आशिषको नजरबाट हेर्दाखेरि के जजेसमा बेखुसी हो या के हो त यो आशिषले नजिकबाट हेर्दा?
अब यस्तो हो तपाईँको, अब तपाईँले भन्नुभएको जस्तै हामी व्यायाम मन्दिरको खेलाडी हौँ है, हामी एकदमै लोयल खेलाडी हौँ। हामीलाई थुप्रै अरू क्लबबाट पनि अफर त आएको छौँ कि आएको छन्। अब हुन्छ नि यसपालि अब स्पोन्सर गरिदिन्छु यहाँबाट खेल होइन, किनकि हामी धेरै भइसक्यौँ कम्पिटिसन खेलेको, भर्खर एक दुईवटा होइन। तर हामी एकदमै लोयल भएर व्यायाम मन्दिरसँग स्टिक भएर बसेछौँ। अलमोस्ट मेरो त 12-13 वर्ष भइसक्यो मैले व्यायाम मन्दिरबाट नै कम्पिटिसन खेलेँ, सुरुवात गर्ने त्यहाँबाट गरेको छु। अहिले त्यहाँभन्दा मैले अरू ठाउँ कहीँबाट खेलेको पनि छैन। अब हामी ट्रेनिङ पनि गर्छौँ त्यहीँ होइन, र उहाँहरूले हाम्रो मेहनत पनि देख्नु भएको छ कि एकदमै हामीले कस्तो कस्तो कन्डिसनमा मेहनत गरेछौँ। सबैको आफ्नो लाइफमा तनाव चलिरहेछ अहिले एकदमै, उसको आफ्नै तनाव छ, दाइको आफ्नै तनाव छ, मेरो लाइफमा आफ्नै तनाव छ। तर पनि हामीले यो सबै चिजलाई बिर्सेर हामी हाम्रो एउटा बडी बिल्डरको धर्म कर्तव्य भनेकै आफ्नो खेललाई प्रायोरिटी दिने हो फर्स्टमा, सेकेन्डमा आउँछ अरू चिजहरू। र पनि हामीले नियमित रूपमा गएर गाह्रो साह्रो पर्दा पनि हामी ट्रेनिङ चाहिँ कहिले छुट्याएनौँ। इभन व्यायाम मन्दिरमा इक्विपमेन्ट्सहरू राम्रो नहुँदा हामी कहिले सञ्जय दाइको क्लबमा, कहिले हामी यो क्लबमा, कहिले त्यो क्लबमा गएर नि हामी एक्सर्साइज गरिरहेछौँ। र अब सन्दर्भमा जोडेर कुरा गर्नु पर्दाखेरि चाहिँ चित्त बुझ्दो चाहिँ केही पनि भएन कि।
एक्ज्याक्टली आशिषलाई सिधै सोधेँ, आज चित्त दुखाइ व्यायाम मन्दिरसँग हो कि जजेस प्यानलसँग हो? यसमा हामी सबैले सेयर गर्न पाइन्छ है, आशिषलाई मात्रै पनि क्वेसन हुँदैन क्या।
यस्तो हो, म एउटा के कुरा गर्छु भने चाहिँ होइन, म मेरो एक्सपिरियन्स जुन मैले जुन देखेको छु नि यो बडी बिल्डिङको जुन लाइनअपमा जुन नेपाल बडी बिल्डिङ सङ्घ छ एउटा होइन, अब WBF होइन, अब IFBB त अब हराइ नै सक्यो भने नै हुन्छ, एक्टिभ नै छैन है एउटा हिसाबले।
अब जति पनि खेलाडी ल्यान्छ बाहिर विदेश ल्याउने जुन गेमहरू हुन्छ, एसियन साउथ एसियन सबै डब्लुबिएफबाट जान्छ है। आइएफबाट अहिलेसम्म कोही पनि गएको छैन। अब आइएफ किन एक्टिभ नभएको त्यो आफ्नो ठाउँमा छ होइन, तर एक्टिभ भएको जुन डब्लुबिएफ छ उहाँहरू चाहिँ एउटा जुन गेम गर्नुहुन्छ एउटा आयोजक भएर है, जुन तिमीले भन्यो नि जज र मैले उसको कुरा हेरेँ है, जजमेन्ट र आयोजक है कोसँगसँग के हुन्छ भनेर त्यसको लागि कुरा हो।
आयोजक कोसँग चाहिँ बेकसुर
So last time Mister Asia भयो नेपालमा, आयोजक टिम नेपाल है, त्यहाँ पनि मैले नै अलिअलि विवाद गरेँ, त्यहाँ पनि मलाई चित्त नबुझ्ने कुरा भएको थियो होइन। अब यस्तो यो खेल्नेलाई चाहिँ खेल्न पाउने, यो खेल्न खेल्ने नखेल्न पाउने भन्यो नि, जस्तै हिमालय खेल्नेलाई मात्रै खेल्न पाउने अनि हिमालय नखेलेकोलाई चाहिँ एसिया खेल्न नपाउने भनेर पहिला जुन उनीहरूले नियम बनाएको थियो त्यो नियम तोडेर हिमालयनमा कोही पनि खेलाडीहरू राम्रो आएनन्, उहाँहरूलाई खेलाडी पुगेन। त्यसपछि के भयो, हिमालय पछि चाहिँ जसलाई पनि ल खेल्ने हो खेल्ने हो भनेर त्यो समेट्नु भयो। त्योभन्दा पहिला हिमालयन गेमभन्दा पहिला 4-5 महिना अगाडि मैले नै भनेको थिएँ, इच्छा गरेको थिएँ हिमालयन खेल्नु नपर्ने भए म पनि प्रेप गर्छु, म पनि त पुरानो खेलाडी हो नि त, म त भर्खर भर्खर आएको होइन नि त, उहाँले चिन्नुहुन्छ नि त होइन। एउटा बडी बिल्डर होइन, जुन प्रोफेसनल बडी बिल्डर छ, जुन त्यो मान्छेले एसियन गेममा साउथ एसियनमा गइसकेछ लाई विश्वास पनि गर्नु भएन कि यसले ज्यान बनाउँछ भनेर। म त सेलेक्सनमा बस्नु जरुरी छैन नि एउटा हिसाबले भन्दाखेरि होइन। मैले भने के भने हिमालय खेल्दिनँ तर म एसियाको लागि चाहिँ मलाई खेल्न मन छ, नेपालमै भइरहेछ भनेको नाइ हुन्न भनेर हाम्रो दिनेश राज भण्डारीले भन्नुभयो है। ठिक छ मैले भने, अब उहाँहरूको नियम बनाएपछि त मैले किन नाइ भन्नु, म चुप लाएर बसेँ। यिनीहरूले पनि सोध्यो, उनीहरूले पनि त्यही ऊ नै आयो कि एन्सर नै आयो, हिमालय खेल्नुपर्छ नत्र खेल्न पाउँदैन भन्यो। ओके, नियम बनाउनु भएको छ राम्रो हो। पछि के भयो, हिमालय नखेलेको मान्छेलाई पनि कहाँ कहाँ गएर खेलाडीलाई खेल्न पाए। त्यो कुरामा मलाई चित्त बुझेन, मैले कुरा उठाएँ यो कुरा होइन। यो कुरालाई चाहिँ ठुलो इस्यु बनाइदिएँ मैले, किनभने म चित्त दुख्छ नि त होइन। नेपालको पुरानो खेलाडीहरूलाई पनि त एउटा केही प्राथमिकता दिनु पऱ्यो नि त, त्योमा त मास्टर थियो नि त, ठिकै छ नि त, तिमी मास्टरमा खेल भन्न पनि सक्थ्यो होला नि त उनीहरूले होइन, केही भन्नु भएन, ठिकै छ। मैले विवाद गरेँ अनि गेम भयो। अनि गेममा के भयो भन्दाखेरि मिस्टर एसियामा कतिवटा गोल्ड आएको थियो नेपालबाट,
गोल्ड दुईटा तिनवटा कतिवटा
तर त्यो आउने लायकको थिएन। जसलाई सोधे नै हुन्छ, आयोजक टिममा त्यति पावर हुन्छ कि आफ्नो हकमा दुई तिनवटा गोल्ड मेडल चाहिँ आफ्नो ठाउँमा राख्ने हक हुन्छ, त्यो सक्छ पनि। यही कुरा अस्ति मालदिप्समा हो कि कहाँ भएको थियो गेम,
मालदिप्स।
जो हाम्रो रुजेसको को गएको थियो नि, मसँग छ त्यो फोटो छ मसँग, हेर्ने भए तिमीलाई देखाइदिन्छु होइन, एक्जाम्पल दिन्छु म है, आयोजक टिमको र योमा कति मिलिजुली हुन्छ भनेर क्या।
मालदिप्समा भएको थियो। र
योमा न जज प्यानल हुन्छ न ऊ हुन्छ क्या, आयोजक हुन्छ, योमा सबै मिलिजुली हुन्छ।
यो तपाईँले भन्न खोज्नुभएको बडी बिल्डिङको जजेस कम्युनिटी बस्दै गर्दाखेरि कोअर्डिनेसन भएर काम हुन्छ।
मजाले यो मेरो मान्छे, यो यसपालि यसलाई यस्तो दे, यसपालि यस्तो दे, त्यो हुन्छ।
ओके, त्यसो भए होइन, म हामी 17औं धर्मश्रीमै अलिक धेरै बस्न चाहन्छु कि आज म तपाईँहरूसँग तपाईँको अनुभव म फेरि त्यहाँ त पुऱ्याउँछु नै होइन। मैले भर्खरै तपाईँसँग तपाईँ यो एथलिटको टिम भनेको व्यायाम मन्दिरको टिम, आज यो line of athlete silver medalist athlete है होइन, यहाँ दुख मनाउ छ त व्यायाम मन्दिरसँग छ कि जजेस प्यानलसँग छ?
व्यायाम मन्दिरको व्यायाम मन्दिरसँग छ सिधै।
Because
व्यायाम मन्दिरले यस्तो हुन्छ कि व्यायाम मन्दिरले चाह्यो भने जे पनि हुनसक्छ धर्मश्रीमा। सोह्रौँ धर्मश्रीको
त्यो त फेरि अनफेयर भयो नि त, त्यो त जजेस उसको टेक्निकल टिम त फरक होला नि त फेरि
किन टेक्निकल टिमलाई चलाउने नै व्यायाम मन्दिर हो।
सिरियसली।
सिरियसली
तर फेरि विजयलाल कायस्थज्यू जसले अहिले जजेस कम्युनिटी हेडलाई त मैले इभेन्ट सुरुभन्दा
के कसैले के भन्नेवाला छैन। उहाँले के भन्नुभएको थियो तिम्रै पोडकास्टमा होइन, यसपालि म फेयर गर्छु भन्नुभएको थियो हो होइन, तर फिजिक्समा फेयर भयो।
त्यही भएर सोधिरहेको छु।
तिमी फिजिक्सको एथलिट हो होइन, होइन बिलो के अरे अबभ 170मा भयो।
मैले व्यायाम मन्दिरकै अगाडि अध्यक्षज्यूलाई नै ल्याएर मैले दुईजना एथलिटको नामै लिएर जसले चाहिँ इन्टरनेसनल पठाउँदै गर्दाखेरि पनि नेपालको इज्जत धानिदिन्थ्यो होला।
तिमीलाई क्वेसन छ यो, ल भन न।
मैले कन्ट्रोभर्सी आयो त अध्यक्षज्यू भनेर मैले सोधिसकेको छु र मैले माइसेल्फ चाहिँ तपाईँले भनिहाल्नुभयो होइन, म चाहिँ हो त्यतिको लाइनअप बिलङ गर्दिनँ, म इन्टरनेसनल नै बिलङ गर्छु।
त्यही होइन मैले भन्न खोजेको, तिमीले जुन क्वेसन मलाई राख्यौ नि होइन, जुन विजयलाल कायस्थ दाइले के भन्नुभयो, हामी एकदमै क्लियर उ गर्छौँ, जुन उहाँले जुन बोल्नुभएको थियो नि त्यो पुरा भयो जस्तो लाग्यो तिमीलाई?
सायद भएन कि, तर मैले विजयलाल कास्तीजीसँगै अर्को पनि एकजना मान्छे जोड्छु।
अनि भनेको मतलब के हो सुन,
तपाईँले अघि नै दुईवटा नेपालमा बडी बिल्डिङका दुईवटा पाटा छन्, एउटा पाटो लगभग त अजय बज्राचार्यज्यू आइएफबिपीको जेनरल सेक्रेटरी, यसपालिको धर्मश्रीमा संयोजक हुनुहुन्थ्यो, टेक्निकल टिमको संयोजक उहाँ हुनुहुन्थ्यो, जजेसको हेड विजयलाल कायस्थज्यू हुनुहुन्थ्यो। उहाँहरू दुईजनासँग मैले वेइङको दिन अजयजीसँग हिजो पनि मैले एउटा टेक्स्ट गरेको थिएँ, 17औं धर्मश्री फेयर हुन्छ हुँदैन, हाम्रोलाई छानिन्छ कि राम्रोलाई छानिन्छ संयोजकज्यू भनेर सोधेको थिएँ। याद गर्नुभएको छ, हेर्नुभएको छ यो क्लिप कतै?
हेरेको थिएँ मैले।
यो यिनै एथलिटहरूको लागि पोस्ट भएको कुरा उहाँहरूले पनि भन्नुभएको थियो होइन यसपालि साँच्चीकै राम्रोलाई छान्ने भन्नुभएको थियो। सो त्यसो भए सिधै सिधै कुरा गरौँ न त, मनमै लाग्दाखेरि फियर साँच्चीकै जजेसबाट नभएको कि व्यायाम मन्दिरबाट नभएको त? त्यसो भए
दुइटै मिलिजुली छ त, दुइटै मिलिजुली छ नि। योमा कस्तो छ भन्दाखेरि होइन, जजेस प्यानललाई ल जज गर्ने एउटा हक छ भने रिजल्ट ल यो पक्षमा हुनुपर्छ भनेर त्यो हक व्यायाम मन्दिरलाई छ।
मैले त्यसो भए फेरि के व्यायाम मन्दिरले होइन यी हाम्रा खेलाडीलाई सेक्योर गर्नुपर्छ भन्ने पक्ष हो र तपाईँको?
किन भन्दाखेरि त्यहाँ एउटा एकदम ठुलो कारण छ, त्यहाँ चाहिँ स्पोन्सरको कारण छ।
भन्नु सुनौँ न, सुनाउनु
व्यायाम मन्दिरमा जसले नारायण प्रधानलाई स्पोन्सर गर्छ त्यो अगाडि बढ्छ। हामीहरूले व्यायाम मन्दिरलाई स्पोन्सर गर्दैन, हामी त्यहीँको खेलाडी हो, उसलाई त्यसबाट फाइदा हुँदैन, सो उसले चाहिँ त्यति केयर गर्दैन।
भने
उहाँले पहिला पनि के भन्नुहुन्थ्यो, नेपाल व्यायाम मन्दिरबाट खेल्यो जित्यो होइन, यहीँबाट जितेर गयो हामीलाई चाहिँ मतलब गरेन भन्नुहुन्थ्यो क्या। मतलबको कुरा होइन, जितेपछि त जित्यो त, उसले यत्रो डेडिकेट भएर होइन, डिसिप्लिनमा बसेर आफ्नो काम छोडेर मैले बडी बिल्डिङ खेल्छु स्टेजमा जान्छु भनेपछि मेहनत मेरो बढी हुन्छ क्या होइन। पैसाले बन्ने ज्यान होइन नि त, मेहनतले बन्ने ज्यान हो नि त होइन। सो उहाँले के भनिराख्नुहुन्थ्यो, के गर्यो त खेलाडीहरूले, मेरो व्यायाम मन्दिर खेलाडी मलाई केही पनि गरेन भन्नुहुन्थ्यो कि पहिला। पहिला मैले यस्तो सोच्थेँ, अब के गर्ने त, हामीले त गरिरहेछौँ त, खेलाडी उत्पादन गरिरहेछौँ, खेलाडीलाई साथ दिइरहेछौँ, त्योभन्दा बढी के गर्ने हामीले? कोही नयाँ खेलाडी आउँछ भने मैले सिकाउने हो नि त, त्यही त दिने हो नि मैले यहाँ होइन। तर उहाँहरूलाई चाहिँ पैसा चाहिएको रहेछ कि।
सिधा क्वेसन तपाईँलाई, आज 17औं धर्मश्रीमा तपाईँ लाइनअप कोसँग हुनुहुन्थ्यो? तपाईँको लाइनअपमा एक दुईजना एथलिटको नाम लिन मिल्छ? 6 जना छ टप 6 सम्म।
अब मसँग जस्तै मसँग मलाई जित्ने गोल्ड मेडल भाइ हाम्रो ललित धिमाल थियो, अनि अर्को आदित्य महर्जन, आदित्य
ललित धिमाल,
ठाकुर
ठाकुर,
ठाकुर। लाइनमा हामी तिनजना फर्स्ट सेकेन्ड थर्ड भएको। अब अरू त मैले चिन्दिनँ होइन, कुन कुन क्लबबाट के हो, हामी तिनजना चाहिँ थियौँ।
यो तिनजना तपाईँको उसमा ग्रिस महर्जनमा पनि फर्स्ट सेकेन्ड थर्डको मात्रै कुरा गरौँ न, फोर्थ फिफ्थ सिक्स्थमा कुरा नगरौँ। ग्रिस महर्जन, उमेश राई, ग्रिस महर्जन, अर्को एकजना को हुनुहुन्छ
उहाँको नाम चाहिँ मैले बिर्सेँ, तर हुनुहुन्थ्यो।
दिजिमबाट आउनुभएको थियो
तिजिमबाट, someone very young, pretty young guy, उहाँ पनि लन्डन बसेरै प्रेप गर्नुहुन्छ।
हजुर,
ओके, सँगै आशिष देवाको लाइनअपमा आसिम गुरुङ्गे, आसिम बाबु गुरुङ्गे, आशिष देवा, सँगै bronze medal goes to,
नि, खै मैले याद गरिनँ तर अलिकति
I'm sorry athletes, तपाईँको नाम बिर्सेकोमा, नाम सबै हामी चिन्छ, हाम्रो क्यामेरामा सबै छ, हामी स्क्रिनमा हेरिराख्नुहुन्छ उहाँहरूले, हामी यी लाइनअपहरू ल्याउँछौँ। सञ्जीव दाई साँच्चीकै आफ्नो क्याटेगोरीमा मलाई चित्त नबुझेको हो भन्नुहुन्छ कि समग्र धर्मश्रीको यो क्याटेगोरी कुन कुन क्याटेगोरीमा चाहिँ चित्त नबुझेको डाइरेक्ट भन्नु त सुन्छु म।
सबभन्दा धेरै चित्त नबुझेको 70मा, त्यसपछि मेरो
नभए तपाईँको
है
that mean you both gold deserve गर्नु पर्थ्यो।
पर्थ्यो। किनभने एउटा हेभी वेटमा गएपछि जजले हेर्ने के त, ओन्ली सिक्स प्याक। 7वटा पोजमा, इन्टरनेसनल 7वटा पोजमा एउटा पोज विक भयो भने 6वटा हार्ने।
यो क्वेसन चाहिँ म तपाईँ जज प्यानललाई जो जजेससँगको म यो क्वेसन कसलाई डेडिकेट गरौँ? जज तपाईँ कसलाई डेडिकेट गर्नुहुन्छ?
सबै
जजेसलाई डेडिकेट गर्नुहुन्छ कि ब्याम मन्दिरलाई?
जजेसलाई गर्छु पहिला त है, जजेसलाई गर्छु म, किनभने हाम्रो जजेसहरूलाई चाहिँ मसल्सको डेन्सिटी हुन्छ नि, जुन मसल्स मास डेफिनेसन त्यो थाहा छ कि थाहा छैन भन्ने कुरा भयो क्या।
ओके।
ओन्ली सिक्स प्याक मात्र थाहा छ कि फ्रन्ट भ्यू, ओहो कत्रो चेस्ट, कत्रो कस्तो राम्रो पेट, त्यो बडी बिल्डिङ हो त। त्यो बडी बिल्डिङ भएर रोनी कोलमेन कहिले मिस्टर ओलम्पिया हुन्थ्यो? जहिले पनि डेक्स्टर ज्याक्सन हुन्थ्यो होला नि त सिक्स प्याक हेरेर, एट प्याक हेरेर त, होइन र? यो चाहिँ उहाँहरूसँग नलेज छैन क्या हाम्रो जजेसहरूसँग, होइन?
17औँ धर्मश्रीको लाइनअप
दुई दिन पढेर 15,000 तिरेर जज बन्ने पनि नियम कहीँ छ? त्यो चाहिँ हाम्रो नेपालमा छ। जो बडी बिल्डिङ लाइनमा 2 वर्ष जिम गरेर ऊ नै बन्ने त जज
भनेको सञ्जीव श्रेष्ठको चित्त दुखाइ छ जजेस प्यानलको बडीलाई
धेरै छ नि। यो वान टाइम मात्र होइन, हरेक टाइममा। जस्तै म एउटा कुरा गर्छु, मिस्टर ब्रुसमेन भयो होइन, त्यति बेला पनि मैले विवाद गरेँ जजेस प्यानलसँग, अजय दाई, शिवलाल गुरु होइन, किन हेभी वेटमा गिरिस खेलिरहेको थियो ललितसँग, ललितको कन्डिसन राम्रो थिएन, त्यो त मैले बुझ्छु नि। म एउटा बडी बिल्डरको हिसाबले यत्रो वर्ष वर्ष लगाएँ नि, त्यति चाहिँ म हेर्न सक्छु कि के छ भनेर। अनि मैले सिधै गएर रिजल्ट आयो, मैले त के सोचेँ गोल्ड मेडल स्योर खायो भनेको त सेकेन्ड दियो है, ठिक छ, जजेसको रिजल्ट आयो। मैले गएर शिवलाल गुरुलाई के भने, मलाई स्कोर कार्ड दिनुहोस् भन्नुहुन्छ, दिन मिल्दैन। त्यो कहाँको नियम हो? मिस्टर ओलम्पियामा बाकाइदा ऊ हेरिदिन्छ, गरिदिन्छ स्कोर कार्ड, यसको यस्तो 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 भनेर,
भनेको कुन जजबाट कति कति नम्बर आयो?
त्यो भयो होइन। उसले फाइनलमा कति पायो र प्रिजमा कति पायो, 2 दिनमै मान्छेको ज्यान चेन्ज हुन्छ क्या। प्रिजमा छुट्टै हुन्छ भने फाइनलमा छुट्टै हुन्छ,
बडी बिल्डिङमा त त्यो त within our game changer एथलिट्सहरूले
हुन्छ। तर यहाँ के भयो, अस्तिको धर्मश्रीमा जस्तै मेरो चाहिँ प्रिजिङमा बिग्रिएको थियो, म मान्छु, मेरो कलर राम्रो भएको थिएन र मेरो चाहिँ अब यो अलिकति यो खानाले गर्दा ब्लोडिङ भइरहेको थियो, म मान्छु। तर मैले फाइनलमा त्यसलाई चेन्ज गरेर आएँ। तर हाम्रो जजहरूले चाहिँ प्रि जजिङको जजमेन्टलाई चाहिँ जज गरेर उसलाई जिताइदियो हो क्या। यस्तो छ यहाँ, थाहा छैन, यहाँ चाहिँ थाहा छैन कि एक दिनमा बडी चेन्ज हुन्छ। जस्तै उमेश राईको कुरा गरौँ न, प्रि जजिङमा उहाँको त्यति राम्रो थिएन क्या, त्यो तिमीले पनि ख्याल गर्यो होला। तर फाइनलमा हेर त उहाँ कस्तो क्लियर भएर आउनुभयो, ड्रास्टिक चेन्ज गरेर आउनुभयो क्या उहाँले। त्यो त सबैले छुट्याउन सक्छ क्या त्यो, तर हाम्रो जजहरूले छुट्याउन सक्दैन क्या।
यसलाई न्यूनीकरण गर्न तपाईँ
यसलाई न्यूनीकरण गर्नलाई एउटा के हुनुपर्छ भन्दाखेरि हाम्रो यो जजिङको जुन लाइसेन्स दिने हुन्छ नि, त्योमा पनि क्राइटेरिया हुनुपर्छ क्या। एउटा इन्टरनेसनल गेम खेलेको, बडी बिल्डिङ क्षेत्रमा मिनिमम एउटा इन्टरनेसनल खेल खेलेको त्यो हुनुपर्छ। र गर्दाखेरि हरेक पार्टको जुन बडी पार्ट सिमेट्रिक के हो सबै थाहा भएको मान्छे हुनुपर्छ क्या।
जजमेन्टलाई एक्सप्लेनेसन गर्न सक्नु क्यापेसिटी हुनु पऱ्यो क्या मेन कुरा।
तिम्रो कमी कमजोरी मैले भन्न सक्नु पऱ्यो क्या, भाइ तिम्रो चाहिँ अलिकति यो मसल्स अलिकति विक, उसको भन्दा विक छ है, त्यही भएर तिम्रो एक पोइन्टले गर्दा तिमी हार्यौ भन्ने चाहिँ एक्सप्लेन गर्न सक्नु पऱ्यो क्या त्यो जजले।
म अलिकति तपाईँलाई रिमाइन्ड गरौँ, नेपालमा एउटा नरेश सूर्य क्लासिक भन्ने भएको थियो क्या,
हो एक्ज्याक्टली, म पनि त्यही कुरा गर्न लाग्थेँ, तिमीले नि हेऱ्यौ नि होइन, त्यो जजमेन्ट हेऱ्यौ नि, 3जना जजले त्यो गेमलाई यस्तो फास्ट कुदाइदियो र जजिङ पनि बबाले भएको थियो।
तर त्यो गेममा पनि अझै अझै रिमाइन्ड गराउँछु, त्यहाँ एकजना मात्रै जज थियो, दुईजना चाहिँ असिस्टेन्ट मात्रै गरिरहेको थियो, एकजनाले मात्रै जज गरिरहेको थियो
तिमी मान्छौ? अनि असिस्टेन्ट तर उसले भन्न सक्यो नि त, उसले
क्या। हाम्रो एउटा एथलिटलाई समवान
जेम्स
जेम्स
जेम्स मगरलाई कलिङ गरेर तिम्रो यो यो पर्सन राम्रो छ, तिम्रो विक पोइन्ट यो, सो
उसलाई त सिधै भन्यो नि तिम्रो मोडलिङ ज्यान छ, फिजिक्स ज्यान छैन, मोडलिङ टाइपको ज्यान छ, फ्रन्ट भ्यू मात्र राम्रो भयो, ब्याक केही पनि छैन, that's why you are not going to win, सिधै भनिदियो। त्यो क्षमता हुनु पऱ्यो कि जजमेन्टमा।
ओके, यो कुरा चाहिँ एकचोटि उहाँहरूलाई पनि डेडिकेट गरौँ।
जस्तै अस्ति तिमीले सुन न,
जसले नेपाली बडी बिल्डिङलाई कन्ट्रोलमा राख्ने भनेकै दुईवटा पार्ट हो नि त। हामीले केलाई हेर्नुपर्छ भने एउटा आयोजक कमिटी हुन्छ, उसले कसरी म्यानेज गर्छ। म यो कुरा पनि अझै डेप्थमै आउँदैछु। जस्तै आयोजक टिमभित्रको एथलिट्स तपाईँ फरक होला, तपाईँको प्रिपरेसन फरक होला। आयोजक टिम हुन्छ इभेन्ट सञ्चालन गर्दा, त्यसले पैसा खोज्छ, ल्याउँछ, त्यसलाई पैसा चाहिन्छ नि त इभेन्ट सञ्चालन गर्न। फेरि त्यही बडीले के गर्दैन, टेक्निकल टिममा त्यो बडी हुँदैन, त्यो बडी फेरि फरक हुन्छ, फरक विचारबाट आउँछ नि त। त्यो भयो टेक्निकल टिम भनेको जजेसको टिम र एउटा एथलिटको टिम, यी सबै कुरा मिलेर चाहिँ एउटा इभेन्ट सञ्चालन हुन्छ। यही त हो नि होइन, इभेन्टको बेसिकली बुझ्ने भनेको हामीले बुझ्ने भने अहिले हामी कुरा गर्दैछौँ जजेसमा चाहिँ
हो, बेसिक त्यही हो। तर मेन रोल त जजेस हो नि त, मेन रोल जजेस हो नि त, विदाउट जजेस त
मेन रोल जजेस भयो। तर त्यसो भने है फेरि एकदमै खतरा कुरा आएछ के, एक दुईवटा क्वेसन आएछ के।
स्योर।
जस्तै जजेसको कुरा चाहिँ तपाईँहरूले किन फेरि नारायण प्रधान सर सोध्नुभयो, जजेसलाई अगाडि किन बोलाउनु भएन?
किनभने जजेसको हातमा भन्दा माथि नारायण प्रधानको हात छ त्यहाँ,
त्यो त तपाईँहरूले एकचोटि त्यसो भए जजेसलाई पनि कलिङ गरेर हामी जजेस हेडसँग बस्छौँ अनि कसको रहेछ भन्ने कुरा त त्यहाँबाट पनि त एउटा सोल्युसन आउँथ्यो होला नि।
होइन? यस्तो जस्तै मैले भने नि बुल्सम्यानमा यही कुरा सन्दर्भमा बुल्सम्यानमा अझै दाइलाई हामीले चाहिँ कुरा गर्दाखेरि यो चाहिँ के अरे आयोजकलाई गएर सोध जाऊ भन्नुभयो क्या। त्यति बेला चाहिँ यसको कोड दिनु भन्दाखेरि चाहिँ दिन मिल्दैन, आयोजकलाई गएर सोध जाऊ भन्नुभयो क्या। त्यो भएपछि हामी कहाँ जाने त अब भन त?
भनेको त्यही बेसलाई सम्झेर यसपालिको उसमा सिधै आयोजक तपाईँहरूलाई सजिलो पनि के भयो भने आफ्नै क्लब सिधै जाने।
यसपालि सिधै हामी आयोजकमा गएको, आफ्नै क्लब हो। मैले अघि भने नि तिमीलाई, एउटा आयोजक टिम भएपछि अलिकति फेभर हुन्छ जहाँ पनि वर्ल्डमा। तिमीलाई म अहिले एसियाको फोटो देखाइदिन्छु होइन, रिजल्ट कार्डको।
म सँगसँगै होइन, हामी दुईजना गफ गरेको छौँ। ग्रिस फिल फ्री है, तिम्रो पनि कुरा राख्नु पाउँछ, आशिषले पनि, किनभने यसलाई फर्मल होइन क्या, साँच्चीकै भएको के हो सत्रौँ धर्मश्रीमा साँच्चीकै हिजो विवाद किन भइरहेछ?
हजुर दाइ, हजुर हजुर।
यहाँ त धेरै कुराहरू आइसकिरहेछ, के के भनिरहेछ भने जजेसहरूको पनि कसैको हामीलाई जोगिएर हिँड्नुपर्ने आइरहेछ, हामीलाई पर्सनल सेक्युरिटीसम्म अफर गर्नुपर्ने अवस्थासम्म आएको छ। तपाईँहरूको टिम गएको थियो हो व्यायाम मन्दिर,
मेरो टिम
यो केही एथलिटहरूको टिम, जस्तै मेन फिजिक्सको टिम अथवा यो टिम आएको थियो भन्दा कि
यस्तो दाइ, मलाई मेरो रिजल्टसँग त मलाई केही प्रब्लम छैन, किन भन्दाखेरि मैले जुन रिजर्भ गर्थेँ मेरो लागि त अब मेरोमा त फेयर थियो, मलाई त्यसमा प्रब्लम थिएन। तर मलाई प्रब्लम चाहिँ नेपाल व्यायाम मन्दिरमा भयो हो होइन। मलाई अब नेपाल व्यायाम मन्दिर चाहिँ यस्तो करप्ट जस्तो भइसक्यो कि, त्यो ठाउँ नै करप्ट जस्तो भइसक्यो कि। म त्यहीँबाट जन्मिया हो, त्यहीँ हुर्क्या हो, मैले डम्बेल बोक्न सिकेको नेपाल व्यायाम मन्दिरमा हो होइन। तर मलाई अब त्यो ठाउँ यति प्यारो लाग्छ कि मलाई छोड्नै सक्दिनँ कि त म।
चाहेर पनि छोड्न सक्छ
हाम्रो त घरै हो त।
मेरो लागि त त्यो सेकेन्ड होम हो नि होइन। मलाई भन्नु न त अब कहाँ भनौँ न अहिलेसम्म 4-5वटा क्लबबाट अफर आइसक्यो कि, हाम्रो एउटा क्लबबाट गेम खेल्थ्यौँ, तिमीलाई हामी यति स्पोन्सर गर्छु, त्यो सबै छ नि त। तर पनि हामी नेपाल व्यायाममा किन टिकिरहेको छौँ भन्दाखेरि त्यो त मेरो घर हो नि त, मलाई जन्माएको त्यहाँबाट हो होइन। अब त्यो भन्दा भन्दै पनि त्यो ठाउँ नै यस्तो भइसक्यो कि त यिनीहरू खेलाडी हो, यिनीहरू यतिकै राखिदिउँ कि, तिमीहरूले नेपाल व्यायामलाई के दियो भन्छ कि होइन। जुन हाम्रो माथि हुनुहुन्छ नि, तिमीहरूले हामीलाई नेपाल हामीलाई के दियो त, नेपाल व्यायामलाई के दियो? हामीले त हाम्रो लाइफ दिइरहेछौँ नि त होइन। मान्नुहुन्छ नि त, खेलाडीले कति मिहिनेत गर्छ, कति उसले डेडिकेसन दिन्छ, घर घर नभनिकन सबै कुरा त्याग गरेर कति गर्छ एउटा बस्छ नि त होइन। त्यो त उनीहरूले देखाएको छ कि छैन थाहा छैन कि भनौँ न। दाइ यार अपरेसन गरेको छ, घरमा बुवाको अपरेसन छ, बल्ल बच्चा पाएको छ हुन्छ नि, कसैलाई केही नहेरिकन हुन्छ नि एउटा लाइफमा भनौँ न केही गर्नुपर्छ है भनेर हिँडिरहेको छौँ नि, ती नेपाल व्यायामबाटै खेल्नलाई हो क्या दाइ होइन। म अहिले पनि भन्छु होइन, म नेपाल व्यायाम छोडेर अरू कतैबाट खेल्दिनँ, नेपाल व्यायाममै खेल्छु, तर नेपाल व्यायाममै टिक्छु। तर जुन अहिले जुन यो भइरहेछ नि नेपाल व्यायाममा, जुन भनौँ न त्यो एउटा मान्छेहरूको यसरी हुन्छ नि, हामी अब हामी होला उहाँहरू उमेरले ठुलो होला होइन, यो नेपालको पोलिटिक्स जस्तै हो क्या दाइ। त्यो केपी ओली यिनीहरूले जुन त्यो राज गरिरहेको छ नि त्यस्तै भइरहेछ कि। अब त्यो चाहिँ हटाउने हो कि, अब चाहिँ हामी चाहिँ बालेन बन्ने हो कि दाइ।
भनेको यो युथले, यो टिमले नेपाल व्यायाम मन्दिरको सिस्टम चेन्ज गर्न चाहन्छ।
मलाई त अब गर्ने हो दाइ, अब गर्ने हो।
नेपाल व्यायाम मन्दिर एउटा मन्दिर हो नि त, व्यायामशाला, त्यो नाम एकदमै बिगारिरहेछ क्या।
एक्ज्याक्टली, मन्दिर हो त्यो त।
त्यो हुन्छ नि त्यो के किरा भन्छ, के किरा भन्छ अरे, के किरा भन्छ अरे, त्यो काठ खान्छ नि भित्र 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 भित्र,
नेपाल व्यायाम मन्दिर कसैको कुनै पनि कसै पनि बाउको बिर्ता होइन क्या दाइ, त्यो संस्था हो होइन।
डोलिया
त्यो त्यसरी खाइरहेछ कि व्यायाम मन्दिरलाई। यदि भन्ने हो भने नेपाल व्यायाम मन्दिरलाई कसैको स्पोन्सरको जरुरी छैन क्या एउटा गेम गराउनलाई। कसैसँग हात मागेर 5,000 10,000 माग्नुपर्ने अवस्था छैन कि नेपाल व्यायाम मन्दिरको।
त्यो ठाउँमै व्यायाम मन्दिरको हो, न उसलाई भाडा तिर्नुपर्छ, त्यहाँ त उल्टो भाडा आउँछ प्रत्येक महिना 4-5 लाख रुपियाँ। त्यत्रो सटर देखेको छ तिमीले होइन? देखेको छौ नि सटर, 15-16वटा सटर, 20वटा सटर छ त्यहाँ अगाडिको, सबैबाट भाडा आउँछ।
भनेको यो पोस्ट कम्पिटिसन यो 2-3 दिन त्यहाँनिर एउटा जम्मा भएको छ होला, फ्रस्ट्रेसन पनि छ, चित्त रिजल्टमा चित्त पनि बुझिरहेको छैन। तर आज ओभरअल यो टिम चाहिँ व्यायाम मन्दिरको एउटा टिम अथवा एथलिट्सको टिम चाहिँ भनेको त्यसको संयोजकसँग भनौँ अथवा व्यायाम मन्दिरको सिनियरहरूको टिमसँग तपाईँहरू खुसी हुनुहुन्न, तपाईँहरू व्यायाम मन्दिरलाई चेन्ज गर्न चाहनुहुन्छ।
छैन। अनि एउटा म तिमीले अस्ति भने नि अघि त्यहाँ गएको थियो एथलिट भनेर, खास कारण किन गएको थियो भन्दाखेरि जस्तै मेरो रिटायरमेन्टको लागि,
ओके, म त्यो कुरा चाहिँ तपाईँलाई एकैछिन ओके ओके
अनि त्यसैको लागि गएको म है। किनभने कुनै पनि व्यक्तिको एउटा खेलाडीको रिटायरमेन्टको एनाउन्स त्यसरी हुँदैन जुन हिसाबले मेरो दियो। जस्तै 80 क्याटेगोरीको भयो, तर रिजल्टभन्दा पहिला चाहिँ म को हो भनेर मलाई अगाडि राखेर इन्ट्रोड्युस गराउनु पर्छ क्या। बडी बिल्डरले सबले चिन्छ मलाई, तर अडियन्सले मलाई धेरै चिनेको हुन्न नि त, कोही कोहीले त, कोही उसको फ्यान होला, उसको फ्यानले त मलाई नचिनेको होला होइन। सो मैले ल ठिक छ, मैले सेकेन्ड मेडल पाएँ, सेकेन्ड भनेर भन्ने बित्तिकै त्यहाँ जान पाएको छैन। दिनेश राज भण्डारीले के भन्नुभयो, 80 केजीका सञ्जीव श्रेष्ठले रिटायरमेन्ट लिनुहुन्छ अरे आज। What is this? त्यति हो मेरो इज्जत?
एकदम क्याजुअल भयो दाइ, त्यो एकदमै क्याजुअल,
मेरो यो प्रति कति मेरो कन्ट्रिब्युट छ त्यो त जनतालाई सुनाउनु पर्ने, मेरो त्यो फ्यानहरूलाई होइन। त्यो भन्नु मेडल दिनुभन्दा अगाडि नै मलाई अगाडि बोलाएर इन्ट्रोड्युस गराउनु पर्यो, यो सञ्जीव श्रेष्ठ हो, यसले यो क्षेत्रमा 25 वर्ष लगाएछ। 25 वर्ष भनेको धेरै हो कि बडी बिल्डिङमा।
हामी यो कुरा सोच्दै थियौँ, तपाईँको सन्यास घोषणा भयो, हामीले केही फ्यान फलोवर र पछाडि हामीले त के सोचिरहेको थियौँ भने तपाईँको के यो प्लान थियो कि अन the stage तपाईँले घोषणा
प्लान चाहिँ अर्कै थियो। मैले नारायण दालाई, नारायण प्रधानजीलाई के भनेको थिएँ भनेपछि मेरो लास्ट गेम हो, मैले के भनेपछि रिजल्टको मलाई थाहा भएन, तर यो चाहिँ राम्रो हुनु पर्यो। एउटा नर्मल मान्छेले पनि के सोध्छ भन्दाखेरि रिटायरमेन्ट लिँदाखेरि उसको चाहिँ रिजल्टभन्दा पहिला रिटायरमेन्टको कुरा हुनुपर्छ क्या
रेस्पेक्टफुली। त्यो त
होइन। जस्तै एउटा स्कोर बोर्ड आयो, मलाई सेकेन्ड बनाइदियो, उनीहरूलाई थाहा छ नि त म सेकेन्ड भएँ, त्यति बेला त उनीहरूलाई थाहा हुनुपर्ने हो नि त, यसले रिटायरमेन्ट लिएर छ, यसलाई अहिले यो नदिउँ, यो सेकेन्डभन्दा पहिला यसको एचिभमेन्ट दिउँ। सेकेन्ड त भएपछि त म त्यहाँ बस्दिनँ नि त, मेरो त्यहाँ जरुरी छैन त्यहाँ, होइन र? यदि गोल्ड मेडल हो भने त म त लास्टसम्म बस्छु, लास्टमा दिने आफ्नो ठाउँमा छ, तर सेकेन्ड भएपछि त म त्यहाँ बस्दिनँ, म कति दिनदेखि नखाएको हुन्छु, पानी खाएको हुँदैन, म बस्दिनँ त्यहाँ, होइन? सो दोस्रो मेडल दिनुभन्दा अगाडि नै बोलाएर एउटा सानो एउटा मेरो जुन डाटा, जुन मैले यत्रो वर्ष लगाएँ, यत्रो गेम खेलेँ, यही बडी बिल्डिङबाट, यही डब्लुबिएफबाट म बाहिर विदेश खेल्न गएँ, सानो एउटा भनिदिएर अगाडि राखेर चिनाइदिए भए त कति राम्रो हुन्थ्यो होला नि त मलाई। रेस्पेक्ट होइन त, कन्ट्रिब्युसनको रेस्पेक्ट एउटा चाहियो नि त मलाई त, मैले बिताएँ नि त यत्रो वर्ष।
कन्ट्रिब्युसन
यो होइन कि मेडल लगाइदियो उभिरहेछ आजदेखि 80 केजीका सञ्जीव श्रेष्ठ रे, को हो त्यो 80 केजीका सञ्जीव श्रेष्ठ? किन रिटायरमेन्ट लिइरहेछ त? त्यो तरिका होइन नि त। भनेको यो हेपाइ भयो क्या। मैले के सोचेको थिएँ, नेपालमा अहिलेसम्म कुनै पनि बडी बिल्डरले यसरी चाहिँ रिटायरमेन्टको घोषणा गरेको छैन, सन्यास लेखेको छैन, म मात्र होला फर्स्टमा, छैन है, म मात्र होला, मैले सुरुवात गर्न खोजेको हो क्या।
सन्यास लिएको छैन, अन स्टेज सन्यास छैन।
किन यत्रो वर्ष गरेको म किन यत्तिकै सन्यास, यत्तिकै गेम नखेलिन छोड्नु, स्टेजमा आएर म चिनाउँछु म को अनि बल्ल म सन्यास लिन्छु भन्ने मेरो एउटा चाहना थियो क्या।
र यो चाहना चाहिँ तपाईँ फेरि व्यायाम मन्दिरकै एथलिट्स, व्यायाम मन्दिरले नै होस्ट गरेको 17औं धर्मश्री, सो तपाईँ यसलाई ग्रान्ड चाहनुहुन्थ्यो।
होस गरेको चाहन्थेँ नै,
र एउटा एथलिटको चाहना पनि के हुन्छ भने उसले आफ्नो जीवनको 2 दशक, 2.5 भनौँ न, 2.5 दशकको अनुभव, उसको कन्ट्रिब्युसन सिङ्गल एउटा वर्डमा सकियो।
2.5 दशक मैले बिताएँ नि। मैले के भनेको थिएँ, एउटा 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 बोल्ने मौका त पाउनु पऱ्यो नि। मैले पनि त कसैलाई धन्यवाद भन्नु थियो होला यो जर्नीमा, होइन? जस्तै म नेपाल ब्यान्ड मन्दिरमा खेलेँ, म नेपाल ब्यान्डमा धन्यवाद भन्थेँ होला, जो मेरो सपोर्टर हुनुहुन्थ्यो, जो मेरो स्पोन्सर हुनुहुन्थ्यो, उहाँलाई त मैले भन्नु पऱ्यो नि मेरो लास्ट स्टेजमा त्यहाँबाट, होइन र? त्यो त मैले पाउनु पऱ्यो नि मेरो चाहना।
चाहना
यो नारायण प्रधानलाई यो कुरा भन्दाखेरि उसले मलाई हेप दियो क्या, यो कोही होइन भन्ने पार्थ्यो नि त मलाई त। उनीहरूले कहिले गेम खेलेर कहिले स्ट्रगल गरेर पुगे भए थाहा हुन्थ्यो क्या। जिन्दगीमा एउटा गेम खेलेको छ, त्यो पनि दुईजना भयो, तिनजना, दुईजना खेलाडी भए एकजना खेल्न त भन्ने हिसाबले खेल्ने जमाना थियो कि त्यो उहाँहरूको बेलामा। अनि तिनजनामा थर्ड हुन्थ्यो, मेडल आयो।
मेडल आइहाल्यो।
त्यस्तो जमानामा बसे मान्छेले बुझ्दैन कि यो कुरा कति टफ छ अहिले। अहिलेको कम्पिटिसन पहिला जस्तो छैन नि त, होइन र?
त्यही त,
कति रिस्की छ तिमीलाई पनि थाहा छ होला नि,
अफकोर्स
होइन?
अहिलेको टाइममा
ज्यान धरापमा हुन्छ के। जस्तै एउटा हाम्रो प्रकाश सरको कस्तो भयो होइन, न्युज त नेगेटिभ गयो नि त, उहाँको केही प्रब्लम थियो होला, तर धरापमा त राखेन उहाँले, आफ्नो लाइफै धरापमा जानु बित्नुभयो। केही गरे कसैले? कसैले केही गरेछ?
छैन।
यो रुटिन अफ नेपाल बन्दले पनि काठमाडौँ मिस्टर काठमाडौँ भयो भनेर हालेन उसले, तर के गर्यो, बित्यो भनेर हाल्यो के। यस्तो यस्तो मान्छेहरू छ क्या नेपालमा, पब्लिसिटीको लागि नेगेटिभ कुराहरू छिटो फैलिन्छ क्या। अनि हामी चाहिँ हाम्रो ज्यानको धरापमा राखेर चाहिँ गेम खेल्ने, अनि हामीलाई चाहिँ भ्यालुलेस बनाइदिने। तिमी आफै भन न, होइन? मैले चाहेको के त? मैले त पैसा चाहेको होइन नि त। त्यो एउटा मेडल लिनलाई 10 लाख खर्च हुन्छ, 10 लाख खर्च हुन्छ एउटा मेडललाई। पैसाको पाटा त्यो भयो, दुःख त्यति नै हुन्छ।
सेक्रिफाइसहरू चाहिन्छ,
कति छ सेक्रिफाइस, काम छोड्नुपर्छ, सब छोड्नुपर्छ, साथीभाइ छोड्नुपर्छ, होइन?
फ्यामिली छोड्नुपर्छ।
त्यसको चाहिँ भ्यालु चाहिँ किन छैन भने क्या
नेपाली समाजमा म तपाईँलाई रिमाइन्ड गराउँछु, मैले धेरै यसको एन्सर धेरै खोजिरहेको छु र खोज्ने कोसिस, त्यही भएर मैले यो एथलिटको भोइस भनेर मेरो फिटनेस लिएर आउँदै गर्दा यिनै भोइसहरू सुन्नलाई खास योभन्दा अगाडि थियो कुनै मिडियाहरूले गर्नुहुन्छ, अहिले पनि मभन्दा अरू पनि छ, म नै सर्वेसर्व भनेर मैले होइन। तर के रहेछ भने जब हाम्रो भोइस राइज हुँदैन, हामीले चाहेका कुराहरू हामीले सेयर गर्दैनौँ भने आज हामीले जुन कुरा सेयर गऱ्यौँ सायद तपाईँले लिएर आउनुभएको एउटा रिभलेसन छ नि, यसले नेक्स्ट कोही पनि एथलिटले अन स्टेज रिटायरमेन्ट घोषणा गर्छ भने के गर्नुपर्छ भन्ने कुरा सायद उहाँहरूले बुझ्नुहुन्छ भन्ने म
हो। मैले चाहेको नि यही हो कि जो खेलाडीले अब जति पनि छ नि खेलाडीहरू, अब म एउटा बडी बिल्डिङको मात्र पार्ट भनौँ न, जस्तै ल अब 10 वर्षपछि उसले सधैँ खेल्न सकिन्न नि त, मैले किन रिटायरमेन्ट लिने त? सबभन्दा ठुलो आउँछ फाइनेन्सियल प्रब्लम, सबभन्दा ठुलो। जहिले पनि म गेमको लागि भनेर दिन वर्षमा दुईवटा गेम गरेर 20-25 लाख खर्च गर्न सक्दिनँ, कसैले पनि सक्दैन।
तपाईँको सोच है यहीँ बिचमा फाइनेन्सियल सँगसँगै अब रिटायरमेन्टकै कुरा गरिहाल्यौँ होइन, एज कति भयो आज?
मेरो अहिले 42
42। बडी बिल्डिङमा त प्रिमियर एज भन्छ त्यही
होला, तर बाहिरको लागि,
बाहिरको लागि। नेपाल बडी बिल्डिङ सुरु गर्नुभएको 26 वर्ष भयो।
नेपालको लागि होइन। मैले 18मा जस्तो सुरु गरेको थिएँ होला।
म थोरै थोरै तपाईँको चाहना अथवा तपाईँले के चाहनुहुन्छ भन्नुभन्दा पनि सञ्जीव श्रेष्ठ नेपाली बडी बिल्डिङ 80 केजी वेट क्याटेगोरीको सन्यास भनेपछि धेरैले बुझ्ने कोसिस गर्नुभएको छ, के रहेछ को रहेछ भन्ने कुरा म थोरै रिभ्यू गराउँछु ल।
त्यही त नि, त्यहाँ
Yourself Sanjeev Shrestha 42 years old, body बिल्डिङको लागि हेर्ने भने प्रिमियर एज, तर आज सन्यास घोषणा गर्दै हुन्छ, फाइनेन्सियल नम्बर 1 राखेको थियो।
फाइनेन्सियल मात्र नम्बर 1 फाइनेन्सियल नै हो। त्यसपछि चाहिँ अब सबै कुरा त्यहीँबाट जोड्छ फाइनेन्सियलबाट।
तपाईँले पहिलोचोटि डम्बेल कहिले सुन्नुभएको थियो?
मैले भने 1999मा
90 कहाँ थियो यो?
यो चाहिँ मैले सुरु गरेको चाहिँ त्यति बेला मेरो ड्याडको पोस्टिङ भएको थियो उता कपिलवस्तुमा।
कुन ठाउँ?
त्यहाँ चाहिँ त्यति बेला उहाँ चाहिँ जीवन गिरी चिन्नुहुन्छ होला नि, उहाँ चाहिँ मेरो फर्स्ट गुरु।
जीवन गिरी।
अनि यो पनि मेरो ड्याडले गर्दा चाहिँ मैले डम्बेल उठाएको
आज 26 वर्ष पछाडि त्यो दिनलाई सम्झिँदै गर्दा पहिलो गुरु जिम जीवन गिरी, 6th mister Dharmashri,
Dharmashri.
उहाँलाई पनि यो डेडिकेट गर्दाखेरि कस्तो थियो त्यति बेला जिम र आज 26 वर्ष पछाडि आएर 17औं धर्मश्रीबाट
त्यति बेला जति राम्रो थियो नि अहिले त्यो छैन।
थोरै रिभ्यू समरी दिनुहोस् न।
त्यति बेला के थियो भन्दाखेरि जुन यो होडबाजी छ नि, जित्नै पर्ने, यो गर्नै पर्ने, जसरी पनि जित्नुपर्ने थिएन क्या। आफ्नो मेहनत गर्ने, आफ्नो मेहनत अनुसारले जे फल पाउँछ त्योमा एकदमै खुसी हुने बेला थियो कि त्यो। त्यति बेला न हाम्रो सप्लिमेन्ट केही थियो न केही थिएन, केही खान पाइन्थेन नि त। हामी नर्मल डाइट खाएर गर्थ्यौँ क्या।
26 वर्ष अगाडि पहिलोचोटि जिममा टेक्दै गर्दा ड्याडीले लगेर जिममा छोडिदिनु भयो। के थियो ड्याडीको चाहना त्यति बेला? छोरा भविष्यमा खेलाडी बनोस् भन्ने थियो अथवा ड्याडीको चाहना अरू नै के?
अब त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ खास चाहिँ मलाई चाहिँ याद भएन, खै के विषयमा चाहिँ अब गएर यसो ल यसलाई स्ट्रङ बनाउनु पऱ्यो भन्ने हिसाबले गएको थिएँ।
त्यसपछि तपाईँले जिन्दैको करियर नै त्यतै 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 राखिदिनु भयो।
त्यसपछि अनि बिस्तारै त्यसपछि जिम गरियो। त्यो त त्यति बेला त त्यति धेरै गरिन्थेन, गरिन्थ्यो, तर पछि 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 चाहिँ अलिकति जिममा डेभलप हुँदै गएपछि चाहिँ हाम्रो जीवन दाइले चाहिँ ल ठिक छ, राम्रो हुँदैछ भनेर कन्टिन्यू गर्दा गर्दा चाहिँ म त्यसपछि म फेरि बाहिर गएँ।
तपाईँको करियरमा देशभित्र देश बाहिर एज अ गुड कोच भएर तपाईँले काम गर्नुभएको छ, तर तपाईँलाई गुड कोचेस भन्दा पनि गुड एथलिट भएर हामीले सम्झिँदाखेरि अहिलेसम्म नेसनल गोल्ड मेडल कतिवटा छ?
नेसनलमा मिस्टर नेपाल दुईवटा छ, अनि त्यसपछि अब धर्मश्रीको 4वटा छ क्याटेगोरीको, अनि त्यसपछि एउटा टाइटल चाहिँ मिस्टर पश्चिमाञ्चलको छ, अनि त्यसपछि बुल्सम्यान्समा चाहिँ तिनवटा, एउटा गोल्ड दुईवटा सिल्भर छ, अनि मिस्टर हिमालयमा छ दुईवटा, अनि मिस्टर एभरेस्टको दुईवटा गोल्ड छ, अनि त्यसपछि
मिस्टर नेपाल दुईवटा, आफ्नो white category gold, category gold, इन्टरनेसनल,
इन्टरनेसनलमा साउथ एसियनको ब्रोन्ज मेडल छ, अनि तिनवटा एसियन गेममा चाहिँ कुनैमा 6 कुनैमा 7 यस्तै ऱ्याङ्किङमा छ।
यति धेरै 15वटा भन्दा माथि नेसनलमा गोल्ड, रेपुटेटेड स्टेजमै टाइटल मिस्टर पश्चिमाञ्चल र इन्टरनेसनललाई नेपाललाई इन्टरनेसनल स्टेजमा ब्रोन्ज इन्टरनेसनल मेडल दिइसकेको सञ्जीव श्रेष्ठको जब सन्यासको घोषणा भयो नि, यो टिम थाहा थियो, अलरेडी प्लान गरेको थियो दाइको
15 भन्दा भन्थेँ।
हामीलाई दाइले भन्नुभएको थियो अब चाहिँ रिटायरमेन्ट लिने बेला भयो केटा हो, अब यो मेरो लास्ट गेम हुन्छ भनेर दाइले चाहिँ भन्नुभयो हामीलाई।
र दाइले यसपालि मेहनत पनि एकदम धेरै गर्नुभएको थियो, एकदम धेरै,
र यो टिमको चाहना थियो होला सायद, टिम गब्बरको चाहना, टिम व्यायाम मन्दिरको यो एउटा टिमको चाहना स्टेजमा सेलिब्रेसन गर्ने
एकदमै
एकदमै।
हाम्रो चाहना थियो तर व्यायाम मन्दिरको चाहना भएन।
भनेको यो फ्रस्ट्रेसन त्यहाँ मिट गर्छ। यति धेरै कन्ट्रिब्युसन भएको एउटा एथलिट्सको रिटायरमेन्ट अनि अनस्टेज रिटायरमेन्ट घोषणा गर्दैछ, रिजल्ट डजन्ट म्याटर, यो टिमसँग उसले सेलिब्रेसन चाहन्थ्यो।
बिदाई जहिले पनि भव्य होस् भन्ने सोचिन्छ नि त दाइ।
अफकोर्स, किनभने म के चाहन्थेँ भने म त्यो स्टेज छोड्दैछु जहाँ मैले 25 वर्ष बिताएँ, जहाँ म खुसी हुन्थेँ। त्यो स्टेजमा चढ्दाखेरि म कति खुसी हुन्थेँ, तिमीले हेर्थ्यौ होला नि मेरो फेस, म हाँस्थेँ पोजिङ गर्दाखेरि, जति म त्यहाँ खुसी हुन्थेँ नि, त्यो ठाउँलाई म छोडेर जाँदै थिएँ क्या कि अब म यहाँ चढ्दिनँ।
लास्ट डान्स
त्यसलाई यस्तो खल्लो बनाइदियो, यस्तो खल्लो बनाइदियो होइन, त्यो पीडा मलाई मात्र थाहा छ क्या।
यति लामो अनुभव बोकेर बिदाई हुँदै गरेको एउटा एथलिट्स, एउटा त्यस्तो नक्षत्र नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको सञ्जीव श्रेष्ठ भनिसकेपछि पछिल्लो समय हामीले सोसियल मिडियामा जतिले बडी बिल्डिङ हेर्छ, बडी बिल्डिङको कम्युनिटी ठुलो छैन है नेपालमा, ग्रो हुँदैछ।
छैन
यो तपाईँहरूकै कन्ट्रिब्युसन हो, तपाईँहरूकै मेहनत, तपाईँहरूलाई नै आइडियोलोजी मानेर तपाईँहरूकै संस्कार सिकेर ग्रो हुँदैछ, तपाईँ हाम्रै संस्कार सिकेर। यही हो नि सत्य त, यही त हो नि होइन।
हो,
एक्ज्याक्टली,
एथलिट भनेको त जति बेला हामी 2012, 13, 14तिर सेयर गर्दाखेरि त त्यही एथलिट जहाँ गयो नि त्यही भेट्थ्यो नि होइन क्रिस?
त्यही भेट्थ्यो।
हजुर हजुर।
तर अहिले एकदम त्यो मात्रा कम छ नि त होइन।
आशिषलाई त जहाँ पनि त्यही भेट्थ्यो।
अब त्यो अहिलेको धर्मश्रीमा म सँगसँगै खेलेको को थियो त नि, मेरो लेभलको कोही पनि छैन नि त।
छैन।
म सचित प्रधानसँग खेल्थेँ, श्याम श्रेष्ठसँग खेल्थेँ, राम दाहालसँग खेल्थेँ होइन, लोकेन्द्र परियारसँग खेल्थेँ होइन, महेश महर्जन भयो, अर्जुन बर्णवाल भयो होइन, यो सबै लाइनअप थियो नि त एउटा। म अहिलेसम्म यहाँ टिकेँ नि त।
र कसैले पनि अहिलेसम्म यसरी अफिसियली घोषणा कसैले पनि गरेको छैन नि त।
यो फ्रस्ट्रेसनलाई म स्वीकार्छु, किनभने म पनि एउटा एथलिट भएको चाहनाले सायद रिटायरमेन्ट त्यहाँ गोल्ड होस् या सिल्भर होस्, मेडल त तपाईँले अघि नै तपाईँको लाइन अफ एथलिट भन्नुभयो, म कोही पनि एथलिटको नाम यहाँ लिन्न तपाईँहरू बाहेक, किनभने को डिजर्भिङ थियो या को थिएन भन्नुभन्दा पनि जजेसले जुन डिसिजन गरेर पठाइसके पछाडि हाम्रो काम भनेको कङ्ग्रेचुलेसन एक्सेप्ट गर्नु हो क्या।
त्यसलाई एक्सेप्ट गर्नु, त्यसलाई एक्सेप्ट गर्नु हो है।
सो तपाईँको चाहना थियो रिटायरमेन्ट भव्य होस्, हामीले पनि हाम्रो एथलिट्सको हरेकले हाम्रो एथलिटलाई चिनोस् र सेफ ल्यान्डिङ होस्।
भव्य होस्,
मैले सधैँ उठाउँछु नि, याद गर्नुभएको छ आशिष ग्रिसले एथलिटको भोइस भन्दै गर्दा मैले के उठाउँछु भने जस्तै तपाईँको सेफ्टी, एथलिटको सेफ्टी, एथलिटको सेक्युरिटी होइन, इन्सुरेन्स, सेफ ल्यान्डिङ कसरी गर्ने, उसको
हजुर।
केही पनि छैन यहाँ त, केही छैन।
रिटायरमेन्ट लाइफ के देख्नु भएको छ, केही भोइस देखेको छ?
मैले यही क्वेसन गरेको, मलाई केही भयो भने चाहिँ कसले हेर्ने मलाई चाहिँ? त्यही त नि। अब मेरो जुन प्रेप मैले सुरु गरेँ, कटिङ प्रेप है, आफ्टर बल्किङ, डेङ्गुले चाहिँ मलाई 6-7 दिन चाहिँ ढलाइदियो, किन त्यति बेला डेङ्गुको एकदमै महामारी थियो यहाँ होइन। त्यस्तो हुँदा पनि म त्यति रेस्ट नगरेर अलिअलि वर्कआउट गरेर खाना मिलाइरहेको थिएँ कि म त्यो लेभल्सदेखि नै मैले सुरु गरेको थिएँ कि। र म के भन्न चाहन्थेँ भन्दाखेरि अब यो मेरो लास्ट गेम हो होइन, अब ज्यान त राम्रो बनाउनु पऱ्यो नि होइन, यत्तिकै त म त रिटायरमेन्ट गर्दैन नि त, स्टेजमा जाँदाखेरि त कमसेकम स्टेजमा जाने जस्तो ज्यान त बनाउनु पऱ्यो नि भनेर म लागि परेको थिएँ क्या। जस्तै मेरो भाइहरूले मलाई कति सपोर्ट गर्यो, एक्सर्साइज गर्दाखेरि पेल्ने पिट्ने होइन, त्यस्तो पनि गरेर म अगाडि बढेँ क्या।
त्यो माथि दाइको अब घरको नि आफ्नो प्रब्लम थियो, दाइ कति ट्राभल गर्नुहुन्थ्यो हुन्छ नि, भैरवदेखि आउने जाने आउने जाने, दाइले हुन्छ नि यस्तो प्रिपरेसन टाइममा त एकदम अब डाइट पनि एकदम गर्नुपर्ने हुन्थ्यो, यस्तो विक हुन्थ्यो, त्यही पनि दाइ अप डाउन अप डाउन गरिराख्नुहुन्थ्यो, त्यो सबै चिज देखिरहेको थियो कि।
मलाई याद छ दाई नाइटमा ट्राभल गर्नुहुन्थ्यो, बस चढेर आउनुहुन्थ्यो होइन, कहिले बस चढेर आउनुहुन्थ्यो, अनि बिहान यहाँ 12-1 बजे पुग्नुहुन्थ्यो, फेरि 3-4 2 घन्टा सुतेर फेरि एक्सर्साइज गर्न आउनुहुन्थ्यो कि ल म आइसिदिएँ भनेर कि। महिनामा दुईचोटि तिनचोटिसम्म त कहिले घर कहिले घरबाट यता, यताबाट घर गइरहनुहुन्थ्यो कि, यताबाट भैरवा, त्यसरी पनि प्रिपेयर गर्नुभयो।
अब यस्तो छ क्या, अब यो कुराहरू मैले चाहिँ नारायण प्रधानलाई पहिलादेखि नै भनिरहेको थिएँ क्या, मेरो लास्ट गेम हो, म रिटायरमेन्ट लिँदैछु, केही सोच्नुहोस्। उहाँ त सिनियर हो नि त, उहाँ त अनुभवी बटुरीको मान्छे हो नि, कि एउटा कुनै पनि व्यक्तिलाई सन्यास लिँदाखेरि चाहिँ के गर्नुपर्छ होइन। मेरो चाहना यति थियो कि जुन ट्रेनिङ मैले ल्याउन लाएको थिएँ, यो जुन खेलाडी जहिले पनि खेलिराख्दैन के, एक न एक दिन उसले सन्यास लिनै पर्ने हुन्छ। लिँदाखेरि उसले गरेको काम, उसले दिएको जुन छ नि कन्ट्रिब्युट छ नि यो क्षेत्रलाई, त्यो त सो गर्नु पऱ्यो नि यार होइन।
योगदान,
तर तपाईँहरू इन हाउस भएकै नाताले चाहिँ फेरि अब हामीले चाहिँ के हुन्छ, हामी बाहिरको एथलिट्सले अथवा व्यायाम मन्दिरभित्रको एउटा लिमिटेड एउटा टिम छ होला, कोर टिम होला, त्यसपछि फेरि एउटा जेनरल मेम्बरहरूको टिम होला होइन, त्यसपछि एउटा एथलिटसँगको टिम होला। धेरै ठुलो छ नि त नेपालको व्यायाम मन्दिर भनेको त, अब नेपाली बडी बिल्डिङको त एउटा त्यो सुगम स्थल भनौँ न, मन्दिर हो नि त, सबैभन्दा पहिलो हो। त्यसको टिमसँग चाहिँ तपाईँहरूको कोअर्डिनेसन भएको थिएन यस्तो गर्दैछु म भनेर?
सबैलाई थाहा थियो मेरो लास्ट गेम हो, सन्यास लिँदैछु मैले भनेकै।
अनि यो चाहिँ जस्तै छ नि एथलिटको टिमहरूले, जस्तै सञ्जीवजीको यो रिटायरमेन्टको लागि तपाईँहरूलाई एउटा ग्रान्ड रिटायरमेन्ट प्लान गर्नुपर्छ भन्ने कुरा आफूले डेडिकेट चाहिँ गरेको थिएन, यो गरौँ भन्ने कुरा चाहिँ सेयर गरेको चाहिँ थिएन कि के छ त्यहाँ, कसैको कुरा सुनिँदैन?
यस्तो मतलब हामीलाई सबैलाई थाहा थियो दाइले रिटायरमेन्ट लिँदै हुनुहुन्छ, प्लस अनि अब दाइले एक महिना डेढ महिनादेखि त्यहाँ क्लबमा नि भनिराख्नु भएको थियो, नान दाइलाई भनिराख्नु भएको थियो मैले रिटायरमेन्ट लिइरहेको छु भनेर भनिराख्नु भएको थियो। हामी आफै पनि प्रेपमा गरिरहेको थियौँ, हाम्रो त्यहाँतिर त माइन्ड चल्दैन अभियसली होइन, तर हामीले दाइले रिटायरमेन्ट लिँदै सबैले भनिराख्नु भएको थियो नि त, त्यो हिसाबले त हामीले त्यहाँबाट केही सुरुवात गर्ला नि त भन्ने सोचेको थियौँ कि होइन।
एक्सपेक्टेसन त हाम्रो त्यहीबाट हुन्छ नि त मेन त।
अब अहिले यस्तो सोच्दा त बरु दाइले अरू गेममा बरु कसै हुन्छ नि कुनै एउटा ल मिस्टर हिमालयमा गएर म रिटायरमेन्ट लिँदैछु भनेको भए त्यहाँबाट त्यो आयोजक टिमबाट हुन्छ नि बरु के ग्रान्ड गरिदिन्थ्यो, त्यस्तो एक्सपेक्टेसन भयो क्या हामीलाई त।
कुनै पनि एउटा खेलाडीलाई जसले जुन खेलले गर्दा उसलाई चिनाएको छ संसारको अगाडि होइन, एउटा एथलिटले स्टेज चढ्नु भनेको जो कहिले पनि स्टेज चढ्नु सक्दैन है। म त्यो भन्छु कि तपाईँले गेम प्रेप गर्दाखेरि अहिले जति पनि नयाँ नयाँ एथलेटहरू जन्मिरहेको छन् उनीहरू एकचोटि दुईचोटि गेम खेल्छ त्यसपछि छोडिदिन्छन्। मैले धेरै देखेको छु मेरो यो कम्पिटिसन मैले प्रेपहरू गर्दाखेरि होइन, मसँग पहिला खेल्ने एथलेटहरू अहिले छैनन्, तिनीहरू एउटा कोच मात्र भएर बसेछन् अथवा आफ्नो व्यवसायमा बिजी छन् होइन। यो इन्डस्ट्रीमा तपाईँको यसरी टिक्नु भनेको नै एउटा लेजेन्ड हो होइन। र एउटा लेजेन्डले एउटा हुन्छ नि के खोज्छ त होइन, जसले आफूलाई चिनाएको छ त्यो स्टेजलाई छोड्नु, त्यो स्टेजले के भन्छ, त्यो स्टेजले गर्दा आफूलाई संसार गरेर चिनाएको छ, त्यसलाई विदाई गर्नु भनेको एकदम दुःख कुरा हो क्या। त्यो एकदम इमोसनल मोमेन्ट हो।
सुरेश दाइ सोच्नु जुन यो अहिले एउटा हाम्रो सञ्जीव दाईको भिडियो जुन त्यो स्टेजलाई ढोगेर एउटा बिदाई गर्नुभयो नि त अहिले होइन, त्यो मोमेन्ट त्यो हुन्छ नि सायदै त्यो स्टेज चढ्नेलाई मात्र थाहा होला कि हुन्छ नि, त्यो मोमेन्ट त्यो फिल के हुन्छ नि।
त्यो इमोसन्स भनेको एउटा एथलेटले बुझ्छ कि एकदमै।
तपाईँ मान्नुहुन्छ नि होइन, हामी प्रायः सबै बडी बिल्डरको आँखामा आँसु थियो होला कि हुन्छ नि त्यो भिडियो देख्दा कि, तर अरूले बुझ्दैन नि त होइन, तर त हामीले त बुझ्छौँ त, खेलाडीले बुझ्छौँ। हाम्रो के एक्सपेक्टेसन थियो भने त्यो आयोजक टिम हामी आफ्नै आफ्नै होम ग्राउन्डले त बुझोस् न होइन।
अनि इभन क्रिस र म हरेक टाइम भन्छौँ कि अब यसपालि गेम प्रेप गर्ने कि नगर्ने हामी भन्छौँ, तर पनि जब कुनै एउटा गेमको आयोजना हुन्छ नि हामी बिचमा के हुन्छ नि, ल प्रेप सुरु गरौँ है, फाइनेन्स मतलब छैन, आफ्नो प्रब्लमहरू आफ्नो ठाउँमा छ, तर पनि ल होइन यो गेम चाहिँ खेल्नै पर्छ है, किनकि it's time to prove our self भनेर हामी त्यो भन्छौँ कि टिममा है।
हामीले तपाईँहरूले भने जस्तै हिजो जब उहाँको रिटायरमेन्ट घोषणा भइसके पछाडि सोसियल मिडियामा त्यही एउटा भिडियो
एक्ज्याक्टली हजुर।
हजुर,
लगभग भाइरल छ नि त। अहिले त कस्तो छ, ग्लोबल नै ब्लिङ्क अफ आइजमा ग्लोबल्ली सबैले हेर्छ। उहाँको रिटायरमेन्टलाई लिएर धेरैले त्यो एउटा सेम्प्याथी भनौँ न अथवा रेस्पेक्ट दुईवटा तरिकाबाट गयो।
रेस्पेक्ट
उहाँलाई मेडल डजन्ट म्याटर, मेडललाई चाहिँ कसले के हेर्छ भन्ने कुरा भन्दा पनि उहाँको एउटा रेस्पेक्ट, एउटा लिजेन्डको रिटायरमेन्ट भनिसकेपछि मान्छेहरूले जुन एउटा रेस्पेक्ट सेयर गरेको छ नि त सञ्जीव श्रेष्ठको लागि, त्यो वर्डमा कमी हुँदै गर्दा हामी आउने दिनहरूमा हाम्रो आयोजकदेखि लिएर एउटा सिस्टम बन्नुपर्छ। हामीले चाहेको पनि त यही त हो नि होइन। एथलिटले के पाउँछ अरू भन्दाखेरि हामीले खोजेको हाम्रो कन्ट्रिब्युसन के त भन्दाखेरि जुन एउटा अफिसियलले बुझ्नुपर्ने कुराहरू धेरै छ।
एक्ज्याक्टली हजुर,
अब यसमा यस्तो छ, यसमा आफ्नो मान्छे अरू मान्छे भन्ने छ फेरि। यसमा मेरो ठाउँमा अरू कुनै मान्छे भए भए सायद यो हुन्थ्यो होला,
सायद भनौँ, अब त्यसलाई सायद भनौँ र आउने दिनमा
सायद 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 पनि होइन, म 100% ग्यारेन्टी दिन्छु। किनभने म भनेको बडी बिल्डिङ क्षेत्रमा यो जुन बडी बिल्डिङको जुन सङ्घहरूको छ नि, उहाँहरूको चाहिँ आँखामा गडेको मान्छे, नराम्रो, राम्रो होइन।
राम्रो नराम्रो चाहिँ कसरी त फेरि
म हरेक कुरामा एन्सर जवाब फर्काउँथेँ कि मलाई एन्सर चाहिन्थ्यो कि किन म गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। यहाँ के भयो, यहाँ ज्यू हजुर गर्नेको चाहिँ स्थान माथि भयो क्या। जसले ज्यू हजुर खुट्टा ढोक्छ ऊ चाहिँ विदिन इयर कहाँबाट कहाँ पुगिसकेको हुन्छ। जसले ज्यू हजुर गर्दैन सङ्घका मान्छेहरूलाई त्यो जहाँको त्यही हुन्छ
यो प्रथा नै अन्त्य गर्नुपर्छ भन्ने हो नि त हाम्रो मान्यता।
हो नि। तर सकिँदैन रहेछ क्या
सकिन्छ एक दिन चाहिँ यसमा किन सकिन्छ भने
यो। जबसम्म ज्यू हजुर गर्ने मान्छे छ नि, मान्छे हुन्छ नि, त्यो हुन्जेलसम्म कहिले पनि सकिँदैन। कि त म जस्तो मान्छे चाहिन्छ त्यो अन्त्य गर्नलाई। तर यहाँ के भयो, मैले यो गरेन भने म गेममा जित्दैन भन्ने छ। त्यो गेममा जित्नलाई पनि उसले ज्यू हजुर गर्छ गर्छ गर्छ।
भनेको आज सिस्टम बिग्रेको छ त हामी आफैबाट बिग्रेको छ।
एकदम धेरै एकदम बिग्रिरहेछ। यो माथिको मान्छेहरूले बिगारिरहेछ कि उहाँहरूलाई चाहिँ जसले ज्यू हजुर गर्छ उहाँको मनमा बस्न सक्यो, आँखामा राख्छ
that mean तपाईँले भनेको त फेरि के हुनसक्छ भने आज फेयरनेसमा पनि अथवा जजमेन्टमा पनि हरेक कुरामा जसले नजिक हुन चाहन्छ,
हरेक कुरामा। एकदमै त्यो त 100% नै हो नि।
देखिन्छ नि।
यो त गेम हो नि त, फेरि त्यस्तो नहोला नि त।
गेम होइन, यो गेम हो। यो गेममा पनि राजनीति छ।
हाम्रोको लागि राम्रोको लागि
हाम्रोको लागि, राम्रोको लागि त कामै छैन नि।
र त हाम्रोको लागि राजनीति हुन्छ।
हाम्रोको लागि चाहिँ यो राम्रो हो।
तर हामीले त बारम्बार फेरि सोध्या सोधैछौँ नि त उहाँहरूसँग।
जस्तै मैले भने एउटा इक्जाम्पल दिएँ है, एसियन गेममा 3जना मान्छे गयो, 3जना गयो, कतिजना गयो, ललित पनि गयो कि होइन, ललित 5जना गएको थियो।
5जना गएको थियो।
मलाई थाहा थिएन रुजेश साई जाँदैछ भनेर, मलाई थाहा थिएन प्रज्वल जाँदैछ भनेर। त्यसको केही सेलेक्सन भयो। पहिला हाम्रो जमानामा साउथ एसियन गेम, एसियन पनि होइन, साउथ एसियन गेम जानलाई पनि सेलेक्सन लड्नु पर्थ्यो 2 महिना अगाडि। जो सेलेक्सन लड्छ पास हुन्छ ऊ मात्रै जान पाउँछ।
तर फेरि यसपालि त म फेरि कुनै सङ्घसँग त्यति धेरै आबद्ध चाहिँ छैन, तर दिनेश दाईहरूको एउटा पेजमा जसले जान इच्छुक खेलाडीहरूले आफ्नो खर्चमा नाम दर्ता गर्नु भयो, दर्ता गराउनु भयो नि तपाईँले?
थाहै थिएन त्यो मलाई त।
पेजमा आएको थियो नि त त्यो त।
सबैले पेज हेर्छ जरुरी छैन नि
फोन गरेको थियो नि त हामीले, होइन मिल्दैन भने थियो, हामी पनि खेल्छौँ भने
त्यो त। यस्तो हो कि कसैले पनि सबैले त्यो पेज फलो, मलाई मनै पर्दैन त्यो टिम, मैले किन फलो गर्ने? त्यो त नेसनलमा हुनु पऱ्यो नि, नेसनलमा पत्रिकामा दिनु पऱ्यो नि त, होइन र? त्यो त नेसनल हो नि त, नेपाल राष्ट्रबाट जाँदैछ नि त विदेश, कुनै सङ्घ क्लबबाट जाँदै छैन, नेपालबाट जाँदैछ। कोही मान्छे पश्चिममा छ, उसँग मोबाइल छैन, ऊ राम्रो ज्यान छ, उसले कसरी थाहा पाउनु त भन न?
तर फेरि
खेलाडी जहाँ पनि हुनसक्छ नि त, सिटीमा मात्र खेलाडी हुँदैन कि, जहाँ पनि हुनसक्छ खेलाडी, र उसँग सबै कुरा हुन्छ भन्ने जरुरी छैन।
यसलाई यो टिमसँग म
हाम्रो सिस्टमै बिग्रिएको छ क्या। एक यो सिस्टम कहिले बन्छ त्यो मलाई थाहा छैन होइन, तर सिस्टम चाहिँ एकदमै बिग्रिएको छ। किन? माथिकोले त ठिकै छ, माथि त माथिको मान्छे भइहाल्यो, जो जिउ हजुर गर्छ नि त्यो मान्छेले बिगारेको छ क्या। भन्छ नि नेताले होइन झोलेले बिगारेको भन्छ नि, त्यही हो।
आज भर्खरै थोरै यो कुरा गर्दा गर्दै नेपालमा कस्तो राजनीति चल्छ भन्ने रिमाइन्ड गराउँछु ल। सबैले त्यो बुझ्नुपर्छ, नेपाली राजनीति सबैले बुझ्छ भन्ने कुरा चाहिँ छैन।
छैन।
आज फिलहाल आजको दिनमा नेपालमा के भइरहेछ भन्ने थोरै रिमाइन्ड गराउँछु ल। गर्ने मान्छेलाई के गर्छन्? नेपालको विद्युत प्राधिकरणको कार्यकारी प्रमुख कुलमान घिसिङज्यू हिजो बेलुकाको सरकारको मन्त्री परिषदको अथवा क्याबिनेटको निर्णयबाट आउट बनाउनु भयो क्या। गर्न त नेपाली हामीहरू लागि त कुलमान भनेको त उज्यालो भनेर बुझ्थेँ क्या मैले।
हो
तपाईँहरूले के भन्न बुझ्नुहुन्थ्यो?
हो नि, हामी नै होइन त 18-20 घन्टा 22 घन्टा त्यो अँध्यारोमा बस्नु पऱ्यो मान्छे, उसले नै हामीलाई उज्यालोमा ल्याएको होइन त,
हरेक घरमा छ नि त उहाँको लाइट कन्ट्रिब्युसन हो।
होइन र? त्यहाँ पनि त एउटा राजनीति छ नि, यतिको त गएको होइन।
यो होइन भनेको यो कुरा मैले किन यता जोडेँ भने राजनीति चाहिँ त्यस्तो एउटा खेल रहेछ जसले चाह्यो भने
हो, यो खेलमा पनि त्यही राजनीति छ कि फेरि यो खेलमा पनि,
भनेको साँच्चीकै नेपाली खेलकुदमा पनि आफ्नैकै लागि राजनीति छ।
खेलकुदमा मजाले आफ्नैको लागि।
ओके,
अस्ति देखेन त्यो के उसु है के को पनि विवाद आएको थियो नि, कोच जाने कि नजानेमा टेन्सनमा छ, कोचको टेन्सन छैन, मेरो मान्छे लैजा भनेको छ।
आइरहेछ पछिल्लो यी कुराहरू छोड्दै म तपाईँ हामीहरू जुन पोडकास्टमा छौँ नि, यो राजनीति भन्ने बित्तिकै आज चाहिँ मलाई राजनीति किन उठाउन मन छैन भने जब त्यो हिजो बेलुका कुलमानजीको एउटा गभर्मेन्टले जुन घोषणा गर्यो नि त्यसपछि मलाई त्यो राजनीति शब्द उठाउन मन नभएकोले गर्दा त्यता त्यो शब्दहरूलाई उठाइन। त्यही पनि त्यो आज नेपालीले सबैले फिल गरिरहेको अवस्था छ कि यो। थोरै पर्सनल लाइफतिर आउँ है सबैको।
हजुर हजुर,
ग्रिस, आशिष, सञ्जीव, तपाईँहरू पब्लिक फिगर हो, व्यायाम मन्दिरको खेलाडी हो, तर त्यसलाई सर्लक्क छोडेर 1 2 3 सञ्जीव तपाईँहरूको गुरु, तपाईँहरूको टिमको लिडर सोध्छु ल उहाँलाई त, सञ्जीव कस्तो व्यक्ति हो?
एकदमै निडर, लिडिङ, मोटिभेटिङ।
साहसी।
उहाँ भनेको हाम्रो लागि एउटा सच्चा लिडर भन्छ नि, उहाँको नेतृत्वमा जे पनि पोसिबल फिल हुन्छ कि हामीलाई। जस्तै हामी ट्रेनिङको समयमै भनौँ होइन, म कति कहिले लो हुन्छु, प्रेसर डाउन भएर हुन्छ, आज मलाई एक्सर्साइज गर्ने मुड हुँदैन, दाइले सिधै भन्नुहुन्छ क्या यसरी हुँदैन, स्टेज चढ्ने मान्छेले कहिले पनि आफूले आफूलाई कमजोर ठान्ने होइन, चाहे पानी छोड, चाहे नुन छोड, खाना छोड, सास भएसम्म आश हुन्छ, ट्रेनिङ गर।
Good motivator.
एकदमै
ग्रिस,
म एकवटा भन्छु म है, कहिले कहिले के लाग्छ भन्दाखेरि मैले गर्दा यिनीहरू पनि मुछ्या जस्तो लाग्छ कि फेरि।
म त्यहाँ ल्याउँदैछु एकछिन। ग्रिस,
हजुर, अनि यस्तो सञ्जीव दाई भनेको एउटा my dear, एकदम धेरै my dear हो। उहाँ मान्छे मुखमा जे छ हुन्छ नि त्यो मनमा नराख्ने मान्छे हो, जे छ सिधै दिइहाल्ने हो होइन, निडर मान्छे भनौँ न।
हो, एक्ज्याक्टली, स्ट्रेट फरवर्ड,
त्यसैले नै प्रायः मान्छेलाई सञ्जीव त्यस्तो मन पर्दैन होला, तर जो मान्छेले बुझ्छ he is the best होइन।
मन पर्दैन, कडा हुनुहुन्छ एकदम बेस्ट।
अनि एउटा हाम्रो त माइला दाई हो होइन, एकदम हाम्रो एकदम my dear, हामीलाई एकदम केयर गर्ने मान्छे उहाँ। अनि त्यो भन्दै भन्दै पनि एउटा उहाँ हाम्रो अब कोच पनि हो, हामीलाई गाइडेन्स दिने उहाँले नै हो।
अनि प्लस यस्तो मोटिभेट गर्नुहुन्छ कि आज त अलिकति स्किप गरौँ न भन्दाखेरि होइन स्टेज सम्झी हुन्छ नि, स्टेज सम्झी सक्दैनस् आधी हान तर गर।
तर उहाँ जहिले पनि खेलाडीको पक्षमा बोल्ने मान्छे हो कि, एकदमै एकदमै।
एक्ज्याक्टली। मलाई यो एउटा चाहिँ दुःख छ कि दाइले अहिले रिटायरमेन्ट लिनुभयो होइन, तर यो एउटा त्यो रिटायरमेन्टसँगै एउटा के खुसी छ भन्दाखेरि अब चाहिँ के हुन्छ है हुन्छ नि, एटलिस्ट पहिला फर्स्ट अफ अल त नेपाल व्यायाम मन्दिरमा केही गर्नुहुन्छ उहाँले, त्यसपछि बिस्तारै बडी बिल्डिङ फिल्डमा पनि अब चाहिँ के रेभोल्युसन चाहिँ ल्याउने उहाँले ट्राई गर्नुहुन्छ, ल्याउनुहुन्छ पक्कै पनि।
सञ्जीवजी दाई भन्ने मैले, सञ्जीव दाई तपाईँ आफै चाहिँ एक्सप्लेन गर्नु न, सञ्जीव कस्तो नेचरको मान्छे हो?
म जे भित्र छ त्यही बाहिर है। मलाई चाहिँ यो के पच्दैन भन्दाखेरि यो अन्याय भएको पच्दैन क्या, किनभने म पनि एउटा स्ट्रगलको केटा हो नि त होइन, मान्छे हो नि त। मैले नि कति स्ट्रगल गरेर यो जुन क्षेत्रमा आएको छु, म त्यो पीडा म उनीहरूमा पनि देख्छु क्या, यिनीहरू पनि गरेको छ नि त होइन। त्यसमा चाहिँ पक्षपात हुनु भएन क्या। जति म परेको छु नि, म यो फर्स्ट टाइम मात्र होइन, भैरवमा एउटा मिस्टर नेपाल गेम भएको थियो भैरवमा होइन, त्यहाँ पनि यस्तै काण्ड भयो क्या। के काण्ड भयो भन्दाखेरि टाइटल जित्नुपर्ने मैले मिस्टर नेपालको, तर दिएँ अर्कैलाई। किन थाहा छ? उहाँले रिटायरमेन्ट लिँदै हुनुहुन्छ, त्यही भएर उहाँलाई दिएको रे भन्ने चाहिँ मैले सुनेँ। यो विषयमा नारायण प्रधान आएर मलाई भन्यो, दाइ यस्तो भयो भनेको, हेर न यस्तो भयो, यस्तो यस्तो भयो अरे। उहाँले एक्सेप्ट गर्नुभयो क्या, विनर तिमी थियो तर उसको चाहिँ अब लास्ट भएर उसलाई दियो भन्ने आए। त्यहाँ गएर मैले बवाल गर्नु मेरै क्लबको मान्छेलाई, म चुप लाएर बसेँ, किनभने म एउटा स्पोर्ट्सम्यानसिप होइन, डिसिप्लिनमा बस्नु पऱ्यो नि त। मैले जे गरेँ फेरि मेरो अर्को भाइहरूले त्यही गर्ला पछि गएर। मैले आज चित्त बुझेन ड्याङडुङ गरेँ भने भोलि उसले पनि ड्याङडुङ गर्ला, त्यो म चाहँदैन क्या। त्यस्तोसम्म अवस्था आएको थियो।
सो आफैलाई एक्सप्लेन गर्दा चाहिँ सिङ्गल प्याराग्राफमा, सिङ्गल लाइनमा आफूलाई एक्सप्लेन गर्दाखेरि चाहिँ
म त एकदम हार्डवर्कर,
हार्डवर्कर।
एकदमै
यो रिटायरमेन्ट टाइमसम्म हामीले पनि अरूको नै रिभ्यू कलेक्ट गरेको छु एक दुईवटा। उहाँहरूले भने जस्तै कसैले भन्छ एकदम स्ट्रेट फरवर्ड, अलिकति घमण्डी,
एकदमै हो। घमण्डी चाहिँ नचिन्ने मान्छेलाई, जसले मलाई चिनेको छैन उसले मेरो जो लुक लाइक जस्तै लुक्स हेरेर जज गर्छ उसलाई चाहिँ म घमण्डी लाग्छ।
दाइको बोली एकदम ठाडो छ कि एकदमै, त्यही भएर
अलिकति ठाडो छ मलाई चाहिँ त्यो भने मैले भनेँ नि, मलाई चाप्लुसी गर्न हजुर ज्यू गर्न आउँदैन। मैले दाईलाई नमस्ते दाई भन्यो भने पुग्यो त नमस्ते दाई, मैले रेस्पेक्ट गरेँ त नमस्ते दाई हजुर दाई, यो मेरो बानी छैन।
सिधा।
सिधा रेस्पेक्ट गर्छु, त्यो रेस्पेक्ट हो, त्यो उहाँले कसरी बुझ्नुहुन्छ उहाँको काम हो त्यो।
ओके, जाँदा जाँदै 25 वर्ष बिताएर गएको इन्डस्ट्री हो। ओके, तपाईँकै प्यानललाई रोज्दा पनि भयो, 5जना बेस्ट जज नेपाली बडी बिल्डिङको।
बेस्ट जज 5जना, ओ my God, छ र त्यस्तो कोही?
हुनुपर्ने कि तपाईँको अहिले हाल भएको
होइन, मनपर्ने उहाँलाई, किनभने उहाँले बिताएर गएको हो नि त। हालकैलाई रोज्दा पनि भयो, यी चाहिँ मन परिरहेको थिएँ, यिनले दिएन।
हालको त कोही पनि छैन, हालको त कोही पनि छैन, किन मैले चिन्दा पनि चिन्दैन है।
ओके, म मन नपर्ने पनि आउँछु। 5जना मनपर्ने जजेस।
मलाई यस्तो हो, पुरानोको नाम थाहा छ मलाई होइन, जस्तै हाम्रो के अरे
नम्बर 1बाटै भन्नुहोस् न। नम्बर 1, नम्बर 1
जस्तै शिवलाल गुरु भयो होइन, त्यसपछि हाम्रो तीर्थ गुरु होइन, त्यसपछि हाम्रो के अरे उहाँ त बित्नुभयो के अरे घनश्याम मुखियाजी, त्यसपछि हाम्रो राज के अरे राज हाम्रो के अरे धरानको जी उहाँ बित्नुभयो है।
तीर्थ दाई, नम्बर 2 घनश्याम मुखिया, नम्बर 3। ओके, राज भगतजी, उहाँ पनि बित्नुभयो, 4जना। ओके,
अनि त्यसपछि चाहिँ जज प्यानलमा चाहिँ त्यति नै हो।
4जना, अझै एकजना बाँकी छ, रोज्न पायो।
को छ र जजमा अर्को?
एनी यङ जजेस?
यङलाई त बडी बिल्डिङ के हो थाहा छैन होला सायद होइन, त्योमा नजाउँ किन त्यो ऊ यङ जज पनि मभन्दा यङै होला होइन, उसले त्यति पनि बिताएको छैन होला।
Okay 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 okay
अरूमा जजमा चाहिँ त्यही नै हो, 5 चाहिँ पुगेन
okay, only 4। That mean जजेसले सुन्दै गर्नुहोस्। ओके, अब तपाईँलाई मन नपर्ने यो इन्डस्ट्री बिगारेकै यिनीहरू जज 6जनाको नाम नै, नाम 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 1 2 3
सबै। मलाई नाम आउँदैन, मलाई नाम आउँदैन, नयाँ मैले चिन्दैन नयाँ जजलाई, त भएभरको सबै।
कि
जसले एउटा बडी बिल्डरलाई जज गर्न सक्दैन, यसको केही कमी भयो भनेर सोद्धाखेरि उसको एन्सर छैन भने त्यो जज होइन क्या।
हो,
ओके
जस्तै म जज बसेँ, तिम्रो कमी कमजोरी त मैले भन्न सक्नु पऱ्यो नि त। तिम्रो हरेक पार्टको मसल्स कमजोरी कमी कमजोरी, जुन मान्छेलाई त्यो मसल्सको नाम थाहा छैन होइन, तिम्रो यो मसल्स कम छ है भनेर भन्न सक्दैन, त्यो जज कसरी हुन्छ?
difference.
Okay, thank you. त्यसमा पनि मैले धेरै एक्सप्लेनेसन मागिनँ। चाँडै म तपाईँलाई जजेसको प्यानलमा देख्छु।
एकदम चाँडै। तर अब त्यो जज प्यानलको लिनलाई नै मलाई फेरि त्यहीँ जानुपर्ने हुन्छ, त्यो त्यही भएर म चाहिँ
त्यो त जानु पर्यो। जबसम्म सिस्टम तपाईँले चेन्ज चाहनुहुन्छ नि, म तपाईँलाई म पनि ठाडै एन्सर दिन्छु ल, दिन त नमिल्ने होइन। परिवर्तन चाहने हो भने नि फाइट सेल्फ गर्ने अनि रिजल्ट तपाईँ जज बस्दाखेरि म गेम खेल्न आउँछु एकचोटि।
गर्छु स्योर।
ओके,
म जज बस्ने बेलामा अहिलेको जजहरू कोही पनि हुँदैन।
you mean
त्यो पावर मलाई दियो भने चाहिँ म आफ्नो एउटा प्यानल बनाउँछु,
वर्कसप त फेरि बबालै गर्नुपर्छ।
बवाल गर्नुपर्छ।
Okay, I wish that. Okay, किनभने रिटायरमेन्ट टाइम हो, तपाईँलाई अलिक बेसी क्वेसन छ ल guys,
please Please हुन्छ।
Okay, please.
सरी फर
अनि के छैन।
No, we are very pleasing.
एकदम मलाई सोध्नु। okay, तपाईँको पालादेखि तर आजसम्म बेस्ट बडी बिल्डर, तपाईँ बडी बिल्डर भएको नाताले 5जना मात्रै रोज्न पाउँदाखेरि सुरेश, मेरो करियरभरिमा मैले देखेको नेपाली बडी बिल्डर चाहिँ यी 5जना बिल्डर्सहरूले नेपाली बडी बिल्डर एक्सप्लेन गर्ने हो भने सिङ्गल सिङ्गल लाइनमा एक्सप्लेन गर्न पाउनुहुन्छ।
हुन्छ।
5जना बडी बिल्डर्स।
जस्तै म फर्स्टमा अब हाम्रो मेरो गुरुकै नाम लिन्छु, जीवन गिरी, उहाँले गर्दा अब म स्टार्ट गरेँ, उहाँ पनि धर्मश्री हुनुभयो होइन।
Jeevan Giri, okay okay, number 1।
त्यसपछि म लिन्छु यता हाम्रो श्याम दाइ भन्नुभएको छैन होला है, धर्मश्री मात्र के अरू बडी बिल्डर पनि सबै है।
नै नै नै, नेपाली बडी बिल्डिङमा तपाईँले देखेका यी नक्षत्रहरू।
जस्तै श्याम श्रेष्ठ दाइ हुनुहुन्छ बडी बिल्डिङ लाइनमा है, त्योमा चाहिँ उहाँको नि म भनौँ न अब सँगै खेल्या हो होइन।
श्याम श्रेष्ठ, ओके।
त्यसपछि आउँछ हाम्रो
महेश्वर महर्जन, ओके।
महेश्वर महर्जन, ऊ त मेरो साथी हो होइन, हामी सँगसँगै खेल्यौँ। त्यसपछि आउँछ हाम्रो अर्जुन, सँगसँगै खेल्ने।
4,
अब त्योभन्दा अगाडिको लागि चाहिँ म त्यति चिन्दैन। अनि हाम्रो अब सानो दाइ, सानो गुरुङ, एकचोटि उहाँको जमानामा उहाँ पनि राम्रै लाग्थ्यो मलाई।
5जना, ओके ओके, 5जना तपाईँले रोज्नुभयो होइन। अनि 5जना 3जना मात्रै लेडिज रोज्न पाउनुभयो तपाईँले।
लेडिज 3जना छ।
किनभने म 5जनाको नम्बर चाहिँ किन दिने, लेडिजमा नम्बर अफ एथलिट लेडिज चाहिँ लामो लाइन छैन, लाइनअप छैन नि त। बेस्ट लाग्ने
लेडिजमा अब बेस्ट भन्नाले अब हाम्रो जुन निर्मला महर्जन छ, अब ऊ मेरो साथी नै हो होइन। ऊ चाहिँ अब भनौँ न उसले नै ट्रेनिङ ल्यायो एउटा भनौँ न नेपाली बडी बिल्डिङमा। अब हाम्रो समाजमा अब त्यो ट्रङ्क लाएर स्टेजमा चढ्न जुन आइमै केटी मान्छेले जुन सक्दैन नि, उसले ट्रेनिङ ल्यायो होइन। त्यसको लागि चाहिँ फर्स्टमा निर्मला। सेकेन्डमा अब बडी बिल्डरहरू भन्दाखेरि छ, तर मलाई नाम लिन मन लाग्दैन किन मेरो अलि राम्रो छैन ट्रङ्क पनि।
सम्झाउँछु ल एकजना। पछिल्लो समय नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा सोसियल मिडिया अथवा समवेयर इन्डस्ट्रीभित्रै पनि चर्चाको लाइन अपमा रजनी श्रेष्ठ, तपाईँले ट्रेनिङ गराउनु भएको किन?
अवसरवादी, अवसरवादी। एकचोटि म तिमी कहाँ आएको थिएँ, हामी दुईजना गुरु चेली भएर एसियन गेमको लागि है। मैले ट्रेन गराएँ मेरै क्लबमा, मैले टाइम दिएँ होइन, मेरो क्लास थियो यता सबै छोडेर उसलाई मैले 1.5 घन्टा 2 घन्टा टाइम दिएँ। जब एसियन गेमको सुरु भयो एसियन गेम र उसको इन्टरभ्यू हेर्दाखेरि चाहिँ उसले के भन्यो भने मेरो गुरु रुजेश शाही भनिदियो क्या, तिमीलाई मैले ट्रेन गराउने, तिमीले ग्रिसको नाम लिने।
ओके, एक्सप्लेनमा अवसरवादी।
अवसरवादी।
सनम मुलकती,
ऊ चाहिँ राम्रो। अब ऊ चाहिँ अब एउटा अब बडी बिल्डर भनेर चाहिँ म भन्दिनँ उसलाई, फिजिक्सको हिसाबले चाहिँ एकदम राम्रो एथलिट एउटा हुन्छ नि।
Athlete,
उसको चाहिँ बडी के टाइप भन्दाखेरि एउटा जुन like modelling type, beach type हुन्छ नि, त्यो अब राम्रो के त्यो बडी बिल्डिङ भनेर हाम्रो जस्तो बडी बिल्डिङको लागि होइन,
okay
sports athlete.
okay, pretty good body,
अनि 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 अनि
sports pretty good body फिजिक्सको
pretty good body.
अहिलेको हाम्रो हुनुहुन्छ नि धर्मश्री तारा खैजु, she is best,
Tara Khaiju,
Tara Khaiju चाहिँ अहिलेको चाहिँ धेरै राम्रो।
she is best.
Okay
Jasmine हुन्छ नि।
अब त्यति म त्यति
guys, एकछिन चाहिँ सञ्जीव दाईकै टाइम छ, किनभने तपाईँ रिटायरमेन्ट लिँदै हुनुहुन्छ र रिभ्यू गराउँदैछु क्या मैले एथलिटलाई, सो that's good है, रिमाइन्ड चाहिँ गराउने।
हामी सपोर्ट गर्दैछौँ
लास्ट एउटा क्याटेगोरी छ क्या, मास्टरहरू त गरेन होइन, किनभने नेपालमा जे चलिरहेछ त्यही मात्रै हामीले पनि रिभ्यू गरौँ। मेन फिजिक्स भनौँ अथवा स्पोर्ट्स फिजिक्स भनौँ, यो एउटै हो क्याटेगोरी हो, नाम फरक हो, यसको प्रेजेन्टेसन केही फरक होला। ओके, मेन फिजिक्समा पछिल्लो समय लाइन अप एथलिट अत्याधिक हुन्छ, सो 5जना रोज्न पाउनुभयो, बेस्ट अफ the तपाईँलाई मन परेका यी चाहिँ।
नामै याद छ, नामै याद हुनु त एथलिटको त।
तर पोखराको छ नि त राम्रो।
Big daddy,
यसो गरौँ न, नाम चाहिँ जस्तै के नाम हो, बिग ड्याडी राम्रो लाग्यो चाहिँ।
big daddy is good.
अब जुन धर्मश्री 16औं धर्मश्रीमा खेल्न आएको थियो उसको राम्रो लाग्यो। अनि त्यसपछि चाहिँ अब पछिल्लो समयको धर्मश्री अश्वत्थ
अश्वथ स्थापित,
स्थापित, त्यसपछि चाहिँ हाम्रो अवतार भाइ होइन, त्यसपछि चाहिँ हाम्रो रवि महर्जन, ए रवि गुरुङ मिस्टर भ्याली है।
रवि गुरुङ।
अनि त्यसपछि चाहिँ
तपाईँको एउटा स्टुडेन्ट होला Pukar Shrestha,
Pukar Shrestha, Pukar Shakya
Pukar Shakya होला सायद।
Pukar Shakya, is that?
होइन student होइन, is very
होइन, स्टुडेन्ट चाहिँ होइन, तर he is very genuine,
It's very good, it's very good,
good,
very best.
very good.
is very good.
Okay okay okay.
तर उसलाई पनि अन्याय भएको, उसलाई नि अन्याय भयो होइन।
एउटा नाम बाँकी छ तपाईँ, I'm sorry for the
त्यसपछि चाहिँ फिजिक्सको राम्रो भनेको चाहिँ हाम्रो को छ त, मलाई त फेस याद छ, नाम चाहिँ यति याद छैन क्या फेरि।
Structure wise
मलाई त्यो उसको पनि फिजिक राम्रो लाग्छ, त्यो पोखराको भाइ छ नि एउटा,
Suman, न सुमन त अघि बिग ड्याडीकै नाम सुमन भयो।
होइन, लास्ट टाइम तपाईँको यो Pradeep
Pradeep Pradeep Pradeep the guy.
फिजिक्सको हिसाबले ऊ पनि राम्रो छ।
ओके, तपाईँले केही रिभ्यूहरू गर्नुभयो होइन, किनभने तपाईँले यो जति समय बिताउनु भयो, जति देख्नुभयो नि होइन सञ्जीव दाइले, त्यो भएर तपाईँको रिभ्यू सँगसँगै आउने दिनहरूमा जस्तो यो लाइन अफ एथलिट छोडेर तपाईँ स्टेज छोड्दै गुरु बनेर आउनुहुन्छ भोलि, हिजो प्रेप सँगै गर्नुहुन्थ्यो, भोलि पनि प्रेप गर्नुहुन्छ, वर्कआउट गर्नुहुन्छ, तर लाइन अप छोडेर जाँदै गर्दा नेपाली बडी बिल्डिङमा एउटा इतिहास रच्ने एथलिट हुनसक्छ कोही, तपाईँले छोडेर जाँदै गर्दा लाइनअपमा अथवा यङ स्टारहरू कोही देख्नु भएको छ जसले चाहिँ नेपाली बडी बिल्डिङको हिस्ट्रीमा एउटा रिभाल?
दुईजना यहीँ छ, दुईजना यहीँ छ।
ओके,
अबको भविष्य भनेको यो हो, यदि पक्षपात भएन भने
योभन्दा अरू कोही 4जना रोज्नु पऱ्यो भने?
चारजना रोज्नु पऱ्यो भने मैले देखेको अब दुईजना मेरो भाइ भइहाल्यो है। त्यसपछि अर्कोमा चाहिँ बडी बिल्डिङमा नयाँमा को छ त, अब नामै आएन मलाई त।
नाम आएन।
यस्तो छ कि अब मलाई थाहा छ नि त कसले कन्टिन्यू गर्छ कसले गर्दैन। यो भनेको एकदम गाह्रो चिज हो क्या। जति मैले 25 वर्ष लगाएँ नि, मलाई सायदै लाग्छ कि अब आउने नयाँले चाहिँ 25 वर्ष एउटालाई चाहिँ दिँदैन कुनै पनि नयाँ खेलाडीले बडी बिल्डिङमा, किनभने इन्डस्ट्री एकदमै भास्ट हुँदै गयो क्या होइन, फाइनेन्सियली सबै कुरामा होइन। आउँछ मान्छे, केटाहरू आउँछ, एक दुईवटा गेम खेल्छ जान्छ क्या। जस्तै म हाम्रो जमानामा हरेक वर्ष हामी नै हुन्थ्यो क्या लाइनअपमा होइन, श्याम दाई, सचित, महेश्वर, म होइन, कन्टिन्यू देखिन्थ्यो नि त, अनि लडाइन्थ्यो, भिडिन्थ्यो। अहिले त्यो चाहिँ कम हुँदै गएको हो कि जस्तो लाग्छ कि
यस्तो पनि होला एथलिटहरूले कस्तो हुन्थ्यो भने त्यति बेलाको एउटा लाइफ स्ट्यान्डर्ड छ नि, किन त्यति बेला रमाइलो हुन्थेन त भन्ने होइन क्या, त्यति बेलाको एउटा लाइफ स्ट्यान्डर्ड भनेको जो यहाँ बसिरहेको थियौँ हामीले, एब्रोड खोज्दैन थियौँ, यहीँ गर्नुपर्छ, केही गर्ने जे गरे पनि यहीँ गर्नुपर्छ, हामी खेलाडी हो देशको भनेर हामीसँग चाहिँ केही कुरा जिम्मेवारी बेसी फिल गर्थ्यौँ। अहिलेको यङ किड्सहरूले चाहिँ के खोज्न थाल्यो भने फास्ट ट्र्याकदेखि लिएर ओभरनाइट चेन्जेसहरूदेखि लिएर त्यो ओभर एम्बिसियस भयो क्या।
फास्ट ट्र्याक। त्यही भएर भनेको, त्यही भएर चाहिँ उनीहरूले कन्टिन्यू गर्न सक्दैन। त्यसरी चाहिँ म भन्न सकिनँ नि त कि पछिको को हो भनेर। जस्तै यो यिनीहरूमा छ क्या, यिनीहरू अहिलेदेखि होइन पहिलादेखि लागिरहेको हो र लागिरहेको छ यिनीहरू।
ओके ओके, तपाईँलाई म मनैदेखि वान सेकेन्ड कङ्ग्रेचुलेसन भन्दै तपाईँको जुन रिटायरमेन्ट लाइफ छ होइन, आउने दिनमा तपाईँ एउटा बेस्ट कोच र तपाईँले चाहे जस्तो गुड जजेस बनेर आउनुहोस्।
Thank you so much.
तपाईँको हरेक यी अबका यात्राहरू एकदमै सफल बनुन्। एउटा एथलिट भएर रिटायरमेन्ट लिँदै गर्दाखेरि एउटा उदाहरण होस्, हामीले धेरै कुराहरू सिक्न पाइयोस्। एउटा आइडल सञ्जीव श्रेष्ठबाट हामीले खोज्ने पनि त्यही नै हो। म थोरै हाम्रो यङ राइजिङ स्टारहरूतिर जाऊँ न, पर्सनल कुरै गरिँदैछु है।
हजुर,
आशिष देवा, Your self explain गर्नु पर्दाखेरि
एकदम गाह्रो छ मैले आफूले आफूलाई एक्सप्लेन गर्नु त है। म अलिकति एकदमै हम्बलै छु, म एकदमै हरेक कुरालाई एकदम कुलमा लिन्छु कि म एकदम go with the flow type of person हो होइन। जस्तै म पर्सनल डिसिजन भन्दा पनि ग्रुप डिसिजनमा बिलिभ गर्छु एकदमै। जस्तै म केही पनि सुरु गर्नु अगाडि, जस्तै यो बडी बिल्डिङको फिल्डमा पनि भनौँ न, यदि ग्रिस नभएको भएदेखि मैले यो बडी बिल्डिङ सुरु पनि गर्दैन थिएँ होला। म एउटा पहिला कर्पोरेट हाउसतिर काम गर्थेँ, त्यसपछि ग्रिसले नै मलाई यो इन्डस्ट्रीमा पुल गर्यो। He always been like a एजमा सानो भयो नि उसले मलाई एज अ ब्रदर लाइक हुन्छ नि, he always help me, एउटा प्रपर गाइड एन्ड एभ्रिथिङ होइन। त्यसपछि हाम्रो टिमअप हुँदै गयो। जस्तै त्यसपछि हामी सञ्जय दाइलाई भेट्यौँ एज अ बिग ब्रदर। र यो टिमअपमा म कहिले पनि मेरो पर्सनल डिसिजन एक्लै लिँदिनँ कि, एज अ ग्रुप डिसिजनमा जान्छु म चाहिँ। अब स्ट्रेट फरवर्ड भन्दा पनि हार्डवर्किङ त छु नै म एकदम। म आफ्नो कामलाई धेरै प्रायोरिटी दिने मान्छे हो कि अरूभन्दा पनि।
हामीले हाम्रो एथलिटहरूको लग्जरियस लाइफ देखिरहेको हुन्छ नि त, स्ट्रगल यति गर्दै गर्दाखेरि परिवार कति छुट्छ, कति बढ्दै जान्छ, कति गाह्रो साह्रो अप्ठ्यारो धेरै कुरा देख्छ। सो ग्रिस, तिमीहरूको टिम अफ डे वानदेखि
हजुर हजुर,
तिम्रो भ्यूबाट तिमीले आशिषलाई डिस्क्राइब गर्नुपर्दा
जस्तै good listener, good very good listener plus अनि हार्डवर्किङ, अनि जस कहिले पनि म मात्रै अगाडि जाउँ त्यस्तो नसोच्ने, सबैलाई टिमअप गरेर जानुपर्छ भने अगाडि जस्तो भनौँ न सबैजना सँगै जानुपर्छ है भन्ने एउटा सोच भएको मान्छे हो, अनि जली गुड मान्छे।
एज अ कोच अथवा ब्रदर आफूले उसलाई हेर्दा समित?
या ऊ त एकदम फनी मान्छे मेरो लागि, धेरै जिस्किने होइन। अब त्यो एज अ कोच मात्र नभएर एज अ ब्रदर होइन, अब त्यो हामीमा हुन्छ नि एक्सर्साइज गर्दाखेरि जिस्किने यताउता, it's very cool man
okay, त्यसो भए म ग्रिसतिर आऊँ।
मजाले।
ग्रिसले आफैलाई चाहिँ
हजुर त्यही
को ग्रिस कस्तो छ, ग्रिसको नेचर के छ?
फेरि मेरो नेचर भन्दा पनि I'm a learner, एकदम हुन्छ नि सिक्न, जहिले नि सिक्न खोज्ने मान्छे हो। जोसँग चाहे ठुलो होस् चाहे सानो होस् सिक्न चाहिँ खोज्छु म।
अनि यो इन्डस्ट्रीमा यति धेरै फ्यान फलोवरहरू के छ, किन भयो होला, के छ त्यो केही गुड पार्ट ग्रिसको?
दाइ। अब त्यो त मलाई कहाँ थाहा हुन्छ दाइ,
अहिलेसम्म ग्रिससँग टाइटल छैन कि, तर त्यो जोसँग टाइटल छ त्योसँग भन्दा धेरै फलोवर चाहिँ
छैन दाइ।
तिमीले अस्ति गेम हेऱ्यौ होइन, टाइटल लिने मान्छेको त्यो मुस्कान त्यति थिएन जति उसको मुखमा मुस्कान थियो क्या
उसँग छ।
एक्ज्याक्टली,
त्यो र ओके
होइन। हरेक कुरा हरेक मोमेन्टलाई इन्जोय गर्न सक्नु पऱ्यो क्या।
इन्जोय गर्नुपर्छ हो।
रिजल्ट आफ्नो ठाउँमा छ होइन, तर you have to enjoy your life के। तिमीले हेऱ्यौ कि हेरेन गेममा होइन, हामी तिनजना जति हाँसेको थियौँ नि स्टेजमा पोजिङमा योमा कोही पनि थिएन होला सायद। तिमी एकचोटि राम्रोसँग हेर।
ओके, अरू यो प्राइभेट लाइफको पनि कुरा गर्दैछु क्या, नेचरसँग चाहिँ family
हजुर हजुर, I'm married with one kid.
With one kid, कस्तो चल्दैछ फ्यामिली लाइफ?
हजुर दाइ, राम्रो छ दाइ। फ्यामिली सपोर्ट बिना त यहाँसम्म पुग्न इम्पोसिबल हो।
हाम्रो बुहारीलाई सम्झिनु पर्दा के भन्छ म्यासेज उहाँलाई के छ?
हजुर, I love you.
बुहारीले सुनिराख्नु भएको छ।
यस्तो उसको सपोर्ट बिना म यहाँसम्म सायद पुग्नै सक्दिनँ होला। उसको मात्र नभए पनि घरमा बाबा मामाले प्लस मेरो दिदीले यति सपोर्ट गर्नुभएको छ कि होइन। भनौँ न यो प्रेप टाइममा त भनौँ न घरको मैले अहिलेसम्म के हेरेकै छैन कि बच्चा बल्ल अब 1 वर्ष कम्प्लिट भएको छ, बच्चालाई मैले अहिले टाइम दिन पाएको छैन। त्यो पनि कस्तो भनौँ न सेल्फिस जस्तो लाग्छ नि त आफ्नो भन्यो भने बडी बिल्डिङै सेल्फिस गेम हो कि, आफूलाई मात्र हेरिन्छ नि त। त्यो पनि घरमा बुझेर घरमा अब आफूलाई मेरो मिल प्रेप गर्नेदेखि लिएर सबै चिज फ्यामिलीले गरिदिनु भयो कि हुन्छ नि। बिहान अब उठ्ने बित्तिकै के खाने, दिउँसो के खाने, सबै मिल एभ्री मिल म पुग्ने बित्तिकै रेडी हुने सब घरबाटै गरिदिनु भयो होइन। अब यत्रो टाइमभरि भनौँ न फाइनेन्सियल सबै घरले गरिदिनु भयो। अब भनौँ न हामी त अहिले त कामसाम छोडेर बसिरह होइन, क्लासहरू सबै अफ गरेर बसिरह, फाइनेन्सियलदेखि लिएर एभ्रिथिङ सबै फ्यामिलीले नगरेको भए त यहाँसम्म पुग्ने पोसिबल थिएन त।
अब ग्रिसको फ्यामिलीलाई म पनि एकदम thank you भन्न चाहन्छु, किनभने म त मेरो फ्यामिली त यहाँ छैन, उता तराईमा बस्छ होइन, म एक्लै बस्छु यहाँ। सो मलाई चाहिँ यो प्रेपमा चाहिँ जस्तै अब उसले भन्छ मलाई दाइ के खाने कसरी खाने भन्दाखेरि मैले यो यो खाने भन्दा उसले घरमा रेडी नै हुन्छ क्या, उसले फोन गरिदिन्छ होइन। अब हाम्रो बुहारीले मजाले बनाएर ल्याइदिन्छ क्या। हामीलाई चाहिँ त्यो यति धेरै सपोर्ट भएको छैन। Thank you so much Girish भाइलाई र परिवारलाई है।
Any time any time.
That's why आशिषले अघिदेखि भनेको छ नि त, यो सबै कुरा सक्सेस हुन्छ, म टिमवर्कमा बिलिभ गर्छु
टिमवर्क,
Exactly.
होइन।
आफूले जे सकिन्छ त्यो सपोर्ट गर्ने हो नि त होइन, तर सपोर्ट चाहिँ गर्नु पऱ्यो क्या।
ओके, म तपाईँहरूलाई मेरो तर्फबाट पनि हामीले चाहिँ गोल्ड मेडल अथवा च्याम्पियन मेडल लिएर जाँदै गर्दाखेरि त्यसलाई डाइरेक्टली एम्बेसडर घोषणा गरेको होइन, त्यो दूत हो नि त, धर्मश्रीको दूत भनेर अहिले 16औं धर्मश्री अथवा 17औं धर्मश्रीलाई त्यो भन्छु भने म मेरो फिटनेसको क्यामेरा हामीले चाहिँ के खोज्छौँ भने उसँग के मेडल छ भन्ने हामीलाई कहिले पनि असर गर्दैन, गर्दै गर्दैन। तर समाजमा हामीले म्यासेज लिएर जाँदै गर्दाखेरि हामीले कस्तो खालको काम गर्छौँ समाजमा, हाम्रो जुनियरहरूलाई कस्तो रेस्पोन्स गर्छौँ, हाम्रो सिनियरहरूलाई कस्तो रेस्पोन्स गर्छौँ, यो हामीले सिकेको संस्कार हो क्या। यी कुराहरूले नै तपाईँ आइडियल एथलेटहरूसँग तपाईँहरूको आउने दिनहरू, तपाईँहरूले तपाईँको समाजलाई, तपाईँको समुदायलाई, तपाईँको जिमलाई, तपाईँको टिमलाई राम्रोसँग लिड गर्नुहुन्छ भन्ने विस गर्छौँ हामी हाम्रो एथलिटहरूसँग।
Thank you
हिजो सञ्जीव श्रेष्ठजीको रिटायरमेन्ट कस्तो भयो भन्ने कुरा धेरैले देखिसके र आज सुन्दै पनि छौँ र अर्गनाइजर त्यो टिम उहाँहरूलाई आउने दिनमा विस गर्छौँ हामी चाहिँ। फेरि विस गर्न त पाइयो नि त, गर भन्न चाहिँ पाइँदैन क्या, विस गर्नु चाहिँ पाइन्छ।
भाइ।
फेरि एउटा
पाइएको।
मेरो पनि एउटा रिक्वेस्ट छ, अब आयोजक टिम चाहे जोसुकै होस्, चाहे जुनै पनि गेम होस्, यदि म जस्तो खेलाडी एउटाले जुन रिटायरमेन्टको घोषणा गर्छ त्यसलाई चाहिँ अलिकति राम्रो वेमा भ्याल्यु, जस्तै अब त्यसले कतिको अब समय बिताएछ
भ्यालु।
रेस्पेक्टफुली
होइन, उसलाई एउटा रेस्पेक्ट दिनु पऱ्यो क्या, त्यो एउटा प्लान बनाएर गरिदिनु पऱ्यो क्या। यो अनप्लान होइन, अब यत्तिकै भनिदिएको छ त्यो अलिक खल्लो खल्लो लाग्यो क्या।
त्यसलाई क्याजुअली मात्र लिनु भएन कि मेन कुरा।
त्यसलाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ अलिकति चाहे जोसुकै हुनसक्छ, भोलि गएर ऊ हुनसक्छ, अर्को हुनसक्छ होइन, यत्तिकै स्टेज बाहिरबाट सन्यास लिनु त राम्रो होइन नि त। कुनै पनि मान्छेले खेल मैदानमा लास्ट गेम खेलेर सन्यास लिन्छ क्या, यो मेरो लाइफको अन्तिम स्टेज हो भनेर, चाहे त्यो फुटबल होस् चाहे जेसुकै होस्, तर उसको त्यहाँ के हुन्छ, ग्रान्ड हुन्छ क्या।
तर अर्को कुरा भनौँ, यो यङ स्टार एउटा हुन्छ नि ओपन बडी बिल्डिङको रिटायरमेन्ट हो। सञ्जीव श्रेष्ठको ब्लडमा जुन बडी बिल्डिङको जुनुन छ नि, अहिले पछिल्लो समय नेपालमा मास्टर्स क्याटेगोरी पनि इन्डोर्स भएको छ। Hope to see,
सायदै आउँदैन होला म,
choice is yours.
यस
तर यो लाइनअपले चाहन्छ होला नि, कुनै बेला चाहँदैन, के छ पुस नगर्ने एकचोटि
यस्तो हामीलाई चाहिँ अब हामीले पुस गरेर हुने त होइन, तर पनि दाइले जुन एउटा लेगेसी एउटा क्रिएट गर्नुभएको छ, म चाहिँ सायद यसमै राख्नुपर्छ भन्ने त्यो मान्यतामा छु म।
भनेको क्विट नै गर्नुपर्छ भन्ने कि
एक्ज्याक्टली।
यस्तो
ब्याक टु एकचोटि आउनुपर्छ मास्टर्समा? What you mean?
Back त अब अझ टाइम बाँकी छ दाइ त्यसको लागि त होइन, त्यसको लागि अझ पनि दाइको 8 वर्ष बाँकी छ।
होइन, एकचोटि कुनै बेला त्यो चाहना छ छैन होला होइन। इन्टरनेसनल हेर्ने भने त नेपालमा पो 50 प्लसमा इन्डोर्स भयो त, इन्टरनेसनल हेर्ने भने त 40 प्लसबाटै मास्टर्समा
हजुर हजुर
छ, तर यहाँको जुन सङ्घहरू छ नि उहाँहरूसँग चाहिँ एकदम राम्रो लिङ्क हुनुपर्छ त्यसको लागि, त्यो बिना सम्भव छैन फेरि।
आउँछ नि त।
त्यसको लागि त यहाँ एक दुईजना उनीहरूको मनपर्ने मान्छे छ, उनीहरू मात्रै जान्छ।
त्यो त समयले बताउने हो। मैले तपाईँहरूलाई एउटा कुरा अर्को पनि के जाहेर गर्छु भने, हिजो अस्ति नेपालमा राजा थियो, अहिले गणतन्त्र छ, भोलि फेरि राजा नै पनि आउन सक्नुहुन्छ।
समयले होइन, जति समय होस्
त्यस्तै यहाँ सबैको पालै पालो टर्न आउँछ, एक दिन तपाईँको पनि त्यहाँ टर्न आउन सक्छ।
आउँछ, तर त्यो ठाउँमा म भयो भने चाहिँ म चाहिँ त्यस्तो गर्दिनँ।
त्यो पनि म विस मात्रै गर्न सक्छु, त्यति नै भन्न सक्छु होइन ग्रिस?
त्यो पनि
हजुर हजुर।
हामीले विस मात्रै त्यही गर्छौँ। सिस्टम मेकिङमा जो जो आउनुहुन्छ,
हामीले त विस गर्ने हो नि त, हामीले त यस्तो राम्रो भइदिए हुन्छ।
मैले त्यही भएर एक दिन तपाईँलाई फेरि कुनै एउटा स्टेज होस्, सञ्जीव श्रेष्ठ, सुरेश देवाहरू एकचोटि भेट गर्नुपर्छ भनेर विस गरेँ क्या। त्यति बेला उनीहरू चाहिँ यङ एथलिट भयो, अझै आशिष देवा त आइपुग्ने बेला हुन्छ होइन।
तर मेरो चाहिँ एउटा अबको मेरो एउटा प्लान के छ भन्दाखेरि म एउटा कुनै क्लासिक गरौँ मेरो आफ्नो नामबाट,
वाउ, ग्रेट, यो पनि गुड न्युज नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा।
त्यो चाहिँ म गर्छु चाँडै नै। र त्यसको जजमेन्टको लागि चाहिँ त्यति बेला म त्यो देखाउँछु कि जजमेन्ट के हो भनेर, कसरी बडी बिल्डरलाई कसरी चाहिँ 100मा 100 जजमेन्ट गर्न सकिन्छ भनेर म त्यति बेला भन्छु।
Thank you यो अपडेटको लागि पनि। सञ्जीव श्रेष्ठज्यूले आफ्नो रिटायरमेन्ट सँगसँगै सञ्जीव क्लासिक, नाम जे पनि आउन सक्छ, नाम जे पनि आउन सक्छ, तर तपाईँ एथलिट्सको लागि गुड न्युज, तपाईँ बडी बिल्डिङ इन्डस्ट्रीको लागि गुड न्युज, नेपाल र नेपालीको लागि पनि गुड न्युज।
नाम जे पनि हुनसक्छ,
एउटा अर्को इभेन्ट आउँछ, क्लासिक आउँछ, सञ्जीव उहाँको लेगेसीमा एउटा क्लासिक आउँछ।
आउँछ।
Wish you all the best त्यो क्लासिक स्टेजको लागि पनि।
Thank you so much.
आजलाई यतै सकौँ है। केही छ अर्को एउटा केही जाँदा जाँदा यो चाहिँ भन्नै पर्छ भन्ने केही रहेको छ ग्रिस?
त्यस्तो के छ नि त, ह्याप्पी रिटायरमेन्ट तपाईँलाई, इन्जोय your life.
Ashish
म त सञ्जय दाईलाई नै धन्यवाद भन्छु है, र तपाईँलाई धन्यवाद भन्छु। ठिकै छ, जति कुरा गरियो सबै एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टमा कुरा गरियो।
स्टेज चढ्न रिटायरमेन्ट लिएको हो, तर स्टेजमा चढाउनलाई चाहिँ होइन। फेरि
चढ्नलाई चाहिँ रिटायरमेन्ट हो
चढ्नलाई चाहिँ रिटायरमेन्ट लिएँ, तर भाइहरूलाई चाहिँ खतरा बनाएर चढाउँछु।
यहाँ। त्यो त हामी अझै अब त तपाईँको बेस्ट कोच तपाईँले भनिहाल्नुभयो त, हामी यही विस गर्छौँ। कङ्ग्रेचुलेसन वान सेकेन्ड यो टिमलाई, यो लाइनलाई, यो सबै तपाईँको टिमलाई।
प्लस अब चाहिँ जस्तै सञ्जीव दाईले हाम्रो जुन यो टिम गब्बर छ, त्यो टिम गब्बरमा यदि कोही नयाँ मेम्बरहरू आउन खोज्दै हुनुहुन्छ भने you're always welcome है।
Welcome, yes,
तर त्यसको लागि चाहिँ हुन्छ नि अलिकति सबैजनाले हार्ड वर्कर चाहियो,
हार्ड वर्कर चाहियो,
hard worker.
आफ्नो 100% दिने चाहिँ हुनु पऱ्यो, आफ्नो 100% दिने हुनु पऱ्यो।
गिभअप गर्ने मान्छे चाहिएन।
टिम गब्बर चाहिँ अलवेज welcome छ त्यसको लागि।
म त ओन्ली सपोर्टर हो नि त होइन, म त पुस गर्ने हो नि त।
ओके गाइज, अर्को पनि good news for you all, जसले बडी बिल्डिङ इन्डस्ट्रीमा बडी बिल्डिङमा चाहिँ कसैले करियर खोज्छ भने टिम गब्बरले पनि त्यसलाई के
100%
सुरु गर्दैछ
भन्छ फर्म ओपन गरेको छ तपाईँलाई।
सपोर्ट गर्छु।
हजुर।
फर्म त केही
नो
होइन, form
चाहिँदैन, only direct
direct एउटा
platform चाहिँ हजुर,
platform.
Platform open गरिदिएको छ, त्यहाँ पनि तपाईँ जोडिन सक्नुहुन्छ।
Yes, platform.
तपाईँको लागि टिम गब्बरले पनि वेलकमिङ गर्न तयारी छ, रेडी छ।
एक्ज्याक्टली।
Thank you यो अपडेटको लागि।
Thank you so much.
Thank you.